सबभन्दा पहिला मैले अलिकति धादिङकै, यहाँहरू विज्ञ हुनुहुन्छ त्यो क्षेत्रको, धादिङको म एउटा कृषिको विज्ञ विद्यार्थी भएको हैसियतले पनि मैले धादिङलाई, धादिङको अनि त्यसमा पनि नीलकण्ठ नगरपालिकालाई हेर्दाखेरि यो भेजिटेबल प्रोडक्सनको हबको रूपमा रहेको छ। यो मुटु राजधानी, नेपालको राजधानी काठमाडौँको नजिक मुटुमा रहेको, जसले तरकारी उत्पादन गरेर, स्वस्थ बाली उत्पादन गरेर त्यहाँको एउटा मूल्य श्रृङ्खला अभिवृद्धिको भ्यालु चेन एप्रोचको नमुनाको रूपमा धादिङलाई लिएको छ, काभ्रेलाई लिएको छ। त्यस्तै गरेर सप्लाई चेनको आधारमा हेर्ने हो भने पनि यो अनुकरणीय ठाउँ हेर्ने हो भने धादिङै छ। यस्तो प्रबल र सम्भाव्यता हरेक हिसाबले, मार्केटिङको हिसाबले, प्रोडक्सनको हिसाबले, त्यहाँका समूह सहकारी सहभागिताको हिसाबले हरेक चरणमा, हरेक स्टेपमा हेर्ने हो भने अगाडि रहेको त्यस्तो ठाउँमा जुन आज यहाँ प्राङ्गारिक यो नेपालको मात्रै माग होइन, संसारको माग भइरहेको सन्दर्भमा प्राङ्गारिक अथवा स्वस्थ तरकारी बाली उत्पादन गर्ने भन्ने जुन विषयवस्तु आएको छ, असाध्यै स्वागत योग्य छ र यो नमुना स्वागत योग्य मात्र नभएर नेपालको लागि नमुना र विदेशको लागि पनि नेपालमा पनि यस्तो छ भनेर एउटा उदाहरणीय स्थलको रूपमा स्थापित हुन सकिन्छ। यदि यहाँहरूलाई यो पक्षमा हेर्ने हो भने मैले शुभकामना र टक्र्याउँछु। सबभन्दा पहिला अब अलिकति यो किन यस्तो प्रकारको प्राङ्गारिक खेतीको आवश्यकता भयो, संसारको अवस्था, अहिलेको खेतीको अवस्था हेर्ने हो भने कस्तो छ भन्दाखेरि यहाँहरू सबैलाई थाहा छ। दोस्रो विश्वयुद्धबाट हेर्ने हो भने सन् 1939बाट सन् 1950को अवधिमा हेर्ने हो भने त्यति बेला धेरै जस्तो लामखुट्टेहरूको मलेरिया फैलिनेदेखि लिएर धेरै भोकमरीका समस्याहरू संसारैमा एउटा क्राइसिसको अवस्था भएको थियो। त्यो क्राइसिस अवस्थालाई, त्यो त्यति बेलाको अचानक अकस्मात जन्मिएको समस्यालाई हिट गर्नको लागि अब त्यति बेला विभिन्न देशहरूले विषादीहरूको विकास गरे। त्यही अनुसार सन् 1950बाट यो मलेरिया अथवा 1940बाट भनौँ न लामखुट्टेहरूको व्यवस्थापन गरेर न मलेरिया उन्मूलन भनेर भनिन्थ्यो। उन्मूलन चाहिँ संसारमा कुनै पनि चिज उन्मूलन छैन, इराडिकेसन छैन, त्यो म्यानेजमेन्ट मात्रै हो। शब्द पनि परिमार्जन भएर आएको छ। व्यवस्थापन गर्नको लागि विषादीहरू DDT जस्ता विषादीहरूको प्रयोग गरियो र त्यसपछि नेपालमा पनि संसारको साथसाथै नेपालमा पनि सन् 1970-80सम्म विषादीको धेरै प्रयोग हुँदै गयो र त्यसपछि त्यति मात्र होइन, लगभग नेपालमा हेर्ने हो भने सन् 1952-53बाट रासायनिक मल खादहरू पनि प्राइभेट व्यापारीहरूले भारतबाट अथवा तेस्रो मुलुकबाट ल्याएर उत्पादन बढाउनको लागि विशेष गरेर सुरुमा एमोनियम सल्फेटबाट त्यस्तो प्रकारको रासायनिक मलहरू पनि भित्रिएको हो र अहिले पनि यो प्रचलनमा चलिरहेको अवस्था छ। मैले समग्रगत रूपमा भन्नुपर्दाखेरि त्यति बेलाको त्यो आवश्यकता थियो र त्यसले उत्पादन बढाउनलाई सहयोग गर्यो, विभिन्न किसिमका रोग किराहरूलाई व्यवस्थापन गर्नको लागि सहयोग गर्यो। तर समय बदलिँदो छ, बलवान छ। अहिलेको अवस्थामा हेर्ने हो भने हामीले जुन विषादीहरू प्रयोग गरेका थियौँ त्यो विषादी विकासको लागि प्रयोग गरिएको हो। तर अहिलेको अवस्थामा हेर्ने हो भने कतै विषादी विकासको लागि नभएर विनाशको लागि त होइन भनेर संसारले महसुस गरिसकेको छ। विषादीले गर्दा नेपालमै हेर्नुहोस्, जुन क्षेत्रमा म नाम किटान गर्न चाहदिनँ, नेपालका पनि कैयौँ भूगोलहरू क्षेत्रहरू छ जहाँ धेरै विषादी प्रयोग हुन्छ, त्यहाँ मान्छेमा अब क्यान्सरको समस्याहरू, लुलो लङ्गडो प्यारालाइसिस हुने, नपुंसक हुने, शरीर विकृत भएका र आँखाहरू तिरमिराउने, झमझमाउने यी विभिन्न किसिमका विकृतिहरू छन्। त्यति मात्र होइन, मानव स्वास्थ्यमा मात्र होइन, त्यहाँको वातावरणले गर्दा हाम्रो माटो बिग्रिएको छ, वातावरण बिग्रिएको छ। त्यो हिसाब किताबबाट यस्तो भयावह अवस्था, जस्तो हजुरहरूले इन्डियाको कर्नाटकाको भिडियो हेर्नु भएको छ भने तपाईँ आँखा त्यो भिडियो जसले हेर्नु भएको छ त्यो भिडियो हेर्दाखेरि आँखाबाट आँसु धर्र निस्किरहन्छ। कारण त्यहाँका जनताहरूमा त्यति बेला जति बेला बढी विषादी प्रयोग गरियो।
पुरै त्यो विषादीको कारणले गर्दा मान्छेहरू नपुंसक भएका छन्, लुला लङ्गडा भएका छन्, प्यारालाइसिस भएका छन्, भए अवस्था देखियो। त्यसै कारणले विषादी विकासको लागि हो थियो नि त, तर विनाशको लागि पनि कतै दुरुपयोग भयो अथवा त्यस्तो प्रकारको अवस्था आयो। त्यसै कारणले हामीले प्रष्ट रूपमा भन्नुपर्छ, विषादी विकासको लागि हो, विनाशको लागि होइन। अहिले विनाशको लागि प्रयोग भइराखेको छ कि जस्तो एउटा क्वेसनहरू उब्जिएको छ। त्यसै कारणले आजको हाम्रो यो विषयवस्तु यहाँहरूसँग मैले राख्न खोजेको, हामी कृषि, म त्यो क्षेत्रमा धेरै प्रवेश गरिनँ, हामी कृषि भएको हुनाले स्वस्थ बाली, स्वस्थ उत्पादन, स्वस्थ खाना, स्वस्थ वातावरण, त्यो हिसाब किताबबाट त्यो व्यवस्थापन गर्नलाई नै यहाँको क्षेत्रमा यो जुन आजको विषयवस्तु हामी छलफलमा यहाँहरूलाई म सहजीकरण गरेर केही कुराहरू ऊर्जा गरिराखेको छु यो परियोजनाको आयोजनामा। त्यो हिसाब किताबबाट स्वस्थ बाली भयो भने स्वस्थ उत्पादन हुन्छ। स्वस्थ उत्पादन भयो भने खालि मान्छेको लागि खाना मात्रै स्वस्थ हुन्छ भनेर यहाँहरूले सोधिदिनु भएन, किनभने यो धरतीमा प्रत्येक साना जस्तो तपाईँ हामीले प्रयोग गरेको विषादीहरू चराहरू मर्छन्। चराहरू मर्यो भने त्यो मरेका चराहरू कुनै सिकारी जनावरहरूले अथवा अर्को आश्रित जीवले खाइदियो भने त्यो पनि मर्छ र त्यो अन्तिममा मरिसकेपछि त्यसको साइकल कहाँ जान्छ त? माटोमा जान्छ। माटोमा जानु भनेको त्यो माटो नै प्रदूषित हुन्छ। जे उत्पादन हुन्छ त्यसले लामोसम्म समयसम्म असर पारिराखेको हुन्छ। यसरी यो जसरी पानीको चक्र चलिराखेको हुन्छ, वाटर साइकल चलेको हुन्छ, त्यस्तै गरेर स्वस्थ खाना भयो भने स्वस्थ वातावरण र समग्र यो धरती नै स्वस्थ हुन्छ। यदि असुरक्षित, अब स्वस्थको बदला अस्वस्थ वातावरण भयो भने उत्पादनदेखि लिएर हरेक कुरा अस्वस्थ हुन सक्छ। आखिरमा विकास भनेको मानव र वातावरणको लागि हो, सबैको लागि हो, तर विकास होइन विनाश किनपट्टि अगाडि बढ्ने, विनाशपट्टि, विकासतिर हामी जाउँ भन्ने यो विषयवस्तुको आशय छ। र यसैलाई अब यो विकासतिर जानको लागि स्वस्थ बाली, स्वस्थ खाना, स्वस्थ वातावरण गर्नको लागि प्राङ्गारिक तथा सुरक्षित तरकारी उत्पादन प्रविधि, अब विशेष गरेर यहाँ सरहरूले मलाई जानकारी गराउनु अनुसार यो सिजनमा उत्पादन हुने जस्तै काउली, बन्दा, गोलभेडा भनेको अहिले 12 महिना हुन त काउली बन्दा पनि उत्पादन हुन्छ र त्यसपछि सेमी र बोडीलाई विशेष गरेर फोकस गरेर त्यहाँबाट हामी सुरुवात गर्छौँ भनेर जानकारी गर्नुभएको थियो। त्यो अनुसार मैले यहाँहरूलाई एउटा फोटो झलक यो अवस्थामा एकीकृत रूपमा उत्पादन गर्दाखेरि त्यहाँको वातावरणदेखि लिएर हरेक कुरामा सुधार हुन्छ। सामान्यतया अब यो सानो सरले भनिसक्नु भएको छ, हाम्रो सानो सानो छोटो एउटा प्रस्तुति छ। प्राङ्गारिक खेती भनेको के हो त भन्दाखेरि जुन सन् 1939 भन्दा अगाडि हाम्रा पुर्खजहरूले, हाम्रा हजुरबा जिजू हजुरबाहरूले जुन प्रविधिबाट उत्पादन गर्नुभएको थियो, जस्तो अहिले धार्मिक आस्थामा पनि हेर्ने हो भने यही धरतीमा राम जन्मिएका मात्र होइनन्, रावण पनि जन्मिएका छन्। यही धरतीमा काँडा मात्रै जन्मिएको होइन, फुल पनि जन्मिएको छ। यही धरतीमा काँडा गडेको छ भने यही धरतीमा भएको अर्को बोटको काँडाले नै त्यो काँडालाई निकाल्छ। त्यो हिसाब किताबबाट प्रकृतिलाई प्रकृतिले नै ब्यालेन्स गर्छ भनेर हाम्रा पुर्खजहरूले सन् 1919 भन्दा अगाडि त्यति बेला पनि रोग लाग्थ्यो, किरा लाग्थ्यो, तपाईँ हामीलाई पेट दुख्थ्यो, ज्वरो आउँथ्यो, तर यहाँ भएका प्रकृतिमा उपलब्ध भएका स्रोत र साधनहरू जस्तै जडीबुटीहरू अथवा यहाँ विभिन्न भएका चट्टानहरू अथवा यहाँका विभिन्न किसिमका प्राङ्गारिक चिजहरूको उत्पादन गरेर रोग किराको व्यवस्थापन गर्नुहुन्थ्यो। मान्छेको समस्या आयो भने त्यसको व्यवस्थापन गर्नुहुन्थ्यो। त्यही अर्थबाट हेर्ने हो भने अहिले हामीले जे प्रयोग गरेका छौँ ती रासायनिक मलहरू अथवा विषादीहरू, रासायनिक विषादीहरू अथवा कृत्रिम पदार्थ, जस्तै विशेष गरेर यसलाई हेर्ने हो भने अहिले फुल फुलाउन हामीले हर्मोनहरू प्रयोग गरेका छौँ। त्यसको वृद्धि र विकास गराउनको लागि त्यस्ता प्रकारका कृत्रिम पदार्थहरू प्रयोग गरिएको छ। ती प्रयोग नगरिकन जैविक मल, जैविक विषादीको प्रयोग गरेर उत्पादन गर्ने प्रणाली नै प्राङ्गारिक खेती हो भनेर भनिन्छ। यसले माटोको उर्वरा शक्ति, वातावरण र मानव स्वास्थ्यको संरक्षण गर्न मद्दत गर्छ। यसैलाई अर्को तरिकाबाट हेर्ने हो भने प्राङ्गारिक कृषि एउटा उत्पादन पद्धति हो जसले कृत्रिम तरिकाले तयार पारिएको रासायनिक मल एवं हानिकारक विषादी र अन्य रसायनको सट्टामा प्राकृतिक रूपमा उपलब्ध प्राङ्गारिक तथा जैविक मल, जस्तो हजुरहरू सबैलाई थाहा छ, यो धरतीमा जे जति उत्पादन भएको छ, जे जस्तोको जीवित वस्तु भनेर भन्छौँ, ती वस्तुहरू पछि के हुन्छ त? मर्छन्। मरिसकेपछि त्यो मलको रूपमा यही धरतीमा जान्छ। तपाईँ हामी जन्मिएका छौँ, काल गतिले अथवा विभिन्न कारणले हामी कुनै दिन हाम्रो पनि आयु सिद्धिन्छ, हामी मर्छौँ। यही धरतीमा हामीलाई गाड्छन् अथवा जलाउँछन्, खरानी हुन्छ र त्यसमा यही धरतीमा उम्रिएका बोट बिरुवाहरूलाई मल दिइरहेका हुन्छौँ। र यो के हो त? एउटा साइकल चलिरहेको हुन्छ। यसैलाई नै यो प्राङ्गारिक खेती यही सिद्धान्तबाट नै उत्पादन भइरहेको छ। साधारण भाषामा प्राङ्गारिक खेती भन्नाले रासायनिक मल, विषादी र हर्मोनको प्रयोग नगरिएको खेती भन्ने बुझिन्छ र यसलाई अन्तर्राष्ट्रिय जस्तो एफएओको परिभाषा अनुसार प्राङ्गारिक कृषिलाई विभिन्न व्यक्ति र संस्थाले फरक फरक तरिकाले परिभाषित गरेका छन्। 1999मा विश्व खाद्य सङ्गठनले एउटा परिभाषा दिएको छ। प्राङ्गारिक कृषिलाई प्राङ्गारिक खेती एक समग्र उत्पादन व्यवस्थापन प्रणाली हो, उत्पादन प्रणाली हो, जसले पारिस्थितिक प्रणाली भनेको हाम्रो यो वातावरणलाई, एग्रो इकोसिस्टमलाई, कृषि परिवेशलाई जैविक विविधता, प्राकृतिक चक्र र माटोको जैविक क्रियाकलापलाई बढावा दिने तथा बढाउने काम गर्छ। जुन प्रकृतिमा भइरहेको छ त्यसलाई प्रोत्साहन गर्ने काम गर्ने, तर अवरोध गर्ने काम नगर्ने। अवरोध भनेको रासायनिक चिजहरूको प्रयोग नगर्ने, प्रकृतिमा शुद्ध उत्पादित वस्तुहरूको प्रयोग गर्ने, यसैलाई नै प्राङ्गारिक खेती भनेर भनिन्छ भनेर त्यसरी हुन्छ। अब प्राङ्गारिक तथा सुरक्षित तरकारीको उत्पादनको महत्त्व के छ त भन्दाखेरि यसको महत्त्व पनि हजुरहरू सबैलाई थाहा छ। यो यहाँ नयाँ कुरो मैले यहाँ लेखेको छैन, खालि एउटा के त भन्दा हामीसँग भएका, सबैसँग भएका कुराहरूलाई एकीकृत रूपमा केही कुराहरू मात्रै मैले कोतर्ने जमर्को एउटा क्याटालिस्टको रूपमा काम गरेको छु। स्वास्थ्यको लागि लाभदायक, रासायनिक विषादीको अवशेष कम हुने बित्तिकै स्वास्थ्यमा फाइदा हुन्छ, माटोको उर्वरा शक्ति संरक्षण हुन्छ। अब माटोको जुन एउटा जैविक छ नि, विभिन्न किसिमका जीवाणुहरू जुन मर्ने काम हुँदैन, त्यसले मार्ने काम हुँदैन। कम्पोस्ट, गोठे मल र जैविक मलको प्रयोगले माटोको गुणस्तर र उर्वरा शक्ति कायम राख्छ निरन्तर रूपमा, छिनैमा। जस्तो हामीलाई थाहा छ, दुध खाए कहिले कहिले, तिन पानी खाए अहिले भन्छ नि त, त्यस्तै प्रकारको हामीले युरिया प्रयोग गरेका छौँ, झट्ट लाग्छ, हर्र देखाउँछ। तर दुध प्रयोग गरियो भने लामो समयसम्म त्यसले हामीलाई एउटा स्वास्थ्यलाई जुन एनर्जी शक्तिवर्धक छ त्यो दिएको हुन्छ, सुरक्षित राखेको हुन्छ। त्यस्तै गरेर वातावरण संरक्षणमा पनि यो महत्त्वपूर्ण पद्धति छ। म यसलाई विश्लेषण गर्नु पर्दैन, छलफल भन्नु पर्दैन, हजुरहरू धेरै विज्ञ हुनुहुन्छ। जैविक विविधता संरक्षण, यो धरतीमा धेरै प्रकारका जीवहरू छन्, सबैको सम्मान गरियो भने, सबैलाई जीवित राखियो भने त्यसपछि के हुन्छ त, त्यो जैविक हाम्रो विविधता पनि संरक्षण हुन्छ, उत्पादनको गुणस्तरमा सुधार आउने, किसानहरूको आम्दानी बढाउन सहयोग। आम्दानी कसरी बढ्छ त, यो हजुरहरूलाई अलिकति कन्फ्युज हुन सक्छ। जस्तो अहिले के छ भन्दाखेरि आम्दानी बढाउँदा झट्ट हेर्दाखेरि युरिया प्रयोग गरियो भने अब उत्पादन हरियो सागहरू उत्पादन हुन्छ, धेरै उत्पादन हुन्छ, भोल्युममा जान्छ। त्यस्तै गरेर विषादीहरू प्रयोग गर्यो भने छिनको छिनैमा त्यो किराहरूको व्यवस्थापन हुन सक्छ। तर जैविक विधिबाट अथवा प्राङ्गारिक विधिबाट प्रयोग गर्यौँ भने यो स्लो प्रोसेस हो कि कछुवाको दौडबाट हुन्छ। यो पक्कै पनि आजको भोलि रूपान्तरण हुँदैन, केही समय लाग्छ। तर अहिलेको अन्तर्राष्ट्रिय बजार हेर्नुभयो भने तपाईँले चाहिँ तपाईँको ठाउँमा, मैले धादिङको किसानहरूलाई, धादिङको व्यक्तिहरूले, विभिन्न किसिमका व्यक्तिहरू उपस्थित हुनुभएको छ, उहाँलाई मैले यो बताउनु पर्दैन कि यदि रासायनिक विषादी रहित तरकारी उत्पादन बजारमा गयो भने त्यसको ग्यारेन्टी, त्यसमा ल्याब टेस्ट गर्दा खालि एउटा हाम्रो सामान्यतः द्रुत गतिको विश्लेषणबाट ल्याब परीक्षण गरेको आधारलाई मात्रै नमान्नुहोस्, त्योभन्दा पनि सूक्ष्म रूपबाट परीक्षण गरेको अर्गानोफस्फेट, अर्गानोक्लोरिन्स, कार्बामेट समूहका विषादी मात्र होइन, सबै किसिमका विषादीको परीक्षण गरेर सूक्ष्म रूपमा विश्लेषण गर्दा तपाईँले उत्पादन गरेको तरकारीमा कुनै पनि विषादीको अवशेष छैन, शुद्ध अर्गानिक छ, स्वस्थ छ, विषादी रहित छ, सुरक्षित छ भने तपाईँको तरकारी तपाईँ बोल्नु पर्दैन, बजार तपाईँसँग आउँछ। तपाईँले कहाँ बेच्ने भनेर खोज्नु पर्दैन। तपाईँले पहिला आफ्नो पहिचान बनाउनु पर्यो, यहाँ उत्पादन भएको तरकारी स्वस्थ छ, गुणस्तरीय छ। तपाईँले जुन समूह छ, जुन सहकारी छ, जतिजना सदस्यहरू त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ, उहाँहरूको फिल्ड अनुगमन गर्दा, उहाँहरूको निरीक्षण गर्दा, उहाँहरूको त्यो बालीको परिवेश बुझ्दाखेरि कुनै पनि व्यक्ति गएर ढुक्कसँग ओहो यहाँ त विषादी प्रयोग भएको छैन त्यो ठाउँको भन्ने तपाईँ देशभरि जो प्रचलित हुनुहुन्छ, देशमा मात्रै होइन त्यस्तो प्रकारको उत्पादनहरू बाहिरी देशमा पनि पठाउन सकिन्छ। त्यस कारणले हामीले काउली उत्पादन गरेर 40 रुपियाँ केजी बेच्दाखेरि मक्ख पर्ने होइन कि $40 अथवा 40 रुपियाँको बदला त्यो कल्पना नगरौँ, हामीले 200 रुपियाँ 150 रुपियाँ केजीमा उत्पादन गऱ्यौँ भने तपाईँ हामीले विषादी प्रयोग गर्दाखेरि खाने मान्छेलाई जति जोखिम हुन्छ त्योभन्दा बढी प्रयोगकर्तालाई जोखिम हुन्छ। त्यो हिसाब किताबबाट तपाईँ आफू पनि सुरक्षित रहनुभयो, आम्दानी पनि बढ्ने भयो र त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले पठाउन सक्छौँ। हजुरहरू सबैलाई थाहा छ, अहिलेको बजार नेपालको बजार हो हेर्ने हो भने खालि बाहिरबाट बढी आएको छ, हामीले बाहिर पठाउन सकेका छैनौँ। बाहिरबाट विभिन्न किसिमका प्लेनबाट त्यस्ता बोइङहरू आएका छन् कि नेपालका कामदारहरूलाई भित्रिएको छ र जाने बेलामा रित्तो प्लेनहरू गइरहेको छ। त्यस्तोमा अर्ग्यानिक तरकारीहरू, सुरक्षित तरकारी हामीले किन पठाउन सकेका छैनौँ? पठाउन नसकेको कारण दुईवटा मात्रै छ। एउटा, गभर्मेन्टले यसको एस्योरेन्स, यो शुद्ध छ, अर्ग्यानिक छ भनेर त्यो सर्टिफिकेसन गर्ने प्रक्रिया नभइसकेको अवस्था, त्यो सिस्टम बनिसकेका छैन। दोस्रो, सुरक्षित तरकारी उत्पादन यो पेरिफेरीमा, यो कोलोनीमा, यहाँको ठाउँमा एकदम शुद्ध छ भनेर पनि आइरहेको छैन। र हाम्रो एउटा टेन्डेन्सी के भइसकेको छ भने अहिले त्यो किसिमको गभर्मेन्टले जति बाहिरी निर्यातलाई प्रोत्साहन गर्नुपर्ने हो, निर्यातमुखी जुन कृषि कर्महरू, राहतमुखी कामहरू गर्नुपर्नेछ, त्यो पनि अलिकति जति आवश्यक छ त्यो गरेको देखिँदैन। त्यो हिसाब किताबबाट पनि धादिङैको नीलकण्ठ नगरपालिका अथवा त्यो पेरिफेरीका कृषक त्यो मोडेलमा किन नहुने त? एकातिर त्यसले त्यतापट्टि प्रोत्साहन गर्न मद्दत गर्छ भने अर्कोतर्फ आम्दानी बढाउनलाई पनि यसरी सहयोग गरिराखेको हुन्छ। उत्पादन लागत घटाउने, जब फाइदा हुन्छ भने उत्पादन लागत त स्वतः घट्ने भयो, अनि आत्मनिर्भर पनि हुने भयो, आफ्नै देशमा बनेको दिगो कृषि विकासमा सहयोग हुन्छ, उपभोक्ताको विश्वास बढाउँछ। जब तपाईँले स्वस्थ तरकारीको उत्पादन गर्नुहुन्छ, ए त्यहाँको त ढुक्क छ, त्यसमा त विषादी रहेछ, गएर ल्याब टेस्ट गर न, अथवा त्यहाँका किसानसँग इन्टरभ्यू लियो न, त्यहाँको फिल्ड हेर न, त्यसैबाट थाहा हुन्छ। जस्तो तपाईँ हामीलाई थाहा छ, काउली सपक्क चिल्लो आयो भने मालाथाइन छरेर ल्याएको रहेछ, टल्किएको काउली। ढुक्कैसँग प्राविधिकहरू धेरैले चिन्छन्। अलिकति पातहरू टेढामेढा भएका छन् अथवा कतै कतै किराको अवशेषहरू पनि देखिन्छ भने किरालाई, प्रकृतिलाई हरेक 100% हामीले नियन्त्रण गर्न सक्दैनौँ। केही ठाउँमा केही मात्रामा घटाउन सके पनि विभिन्न प्रविधि अपनाएर, तर 100% नियन्त्रण गर्न सक्दैनौँ, प्रकृतिलाई हामीले जित्न सक्दैनौँ। यस्तो अवस्थामा त्यहाँ हामीले जुन उत्पादन गरेका वस्तुहरूको अवस्था, परिवेश, आकार, प्रकार, रूप यो हेर्दा पनि एहे यहाँ त शुद्ध छ है, यसमा विषादीको प्रयोग भएको छैन भनेर त्यो तरिकाबाट पनि उपभोक्ताको विश्वास बढाउँछ भने धादिङको कृषि विकासमा छुट्टै योगदान दिन्छ। अहिले जुन रूपमा भएको छ, अहिले देशको अवस्थामा त धेरै रूपान्तरण भएको छ, तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने जति रूपान्तरण छ त्योभन्दा हामी 100% बढी बढाउन सक्ने अवस्था आउँछ, कृषि विकासमा योगदान पुग्छ धादिङको। किनभने त्यो एउटा कोलोनीबाट सुरुवात भएको, एउटा क्लस्टरबाट, एउटा ब्लकबाट धादिङको सुरुवात गर्छौँ भने त्यो रेप्लिकेसन भएर बढ्दै जाने अवस्था आउँछ। अब सुरक्षित तरकारी उत्पादन गर्ने प्रविधि के छ त, कस्तो छ त भनेर सबै किसानहरूले नबुझ्नु होला। त्यसै कारणले हामीले केही होइन, नयाँ कुरो केही ल्याउँदैनौँ, खालि हामीले बाउ बाजेले जे जस्तो गरिआएका थियौँ त्यसैलाई पनि बजारको माग कस्तो छ, अन्तर्राष्ट्रिय बजारको माग कस्तो छ, त्यही माग अनुसार मात्रै हामी नाप्ने हो। तर रासायनिक विषादी, रासायनिक मलहरूको प्रयोग नगरेर। तर यसमा के छ भने हजुरहरूले अहिले तुरुन्तै हिजोसम्म हामीले विषादी प्रयोग गरेका थियौँ, मल प्रयोग गरेका थियौँ, यसलाई शुद्ध अर्ग्यानिक नभनेर सुरक्षित पनि भनिएको छ। बबिन सरले भनिसक्नु भएको छ। अन्तिममा हामीले विभिन्न परिवेश गरौँ, तुरुन्तै आजको भोलि हुँदैन, यो अर्ग्यानिक हुनको लागि अलिकति टाइम लाग्छ। टाइम लाग्ने भएको कारणले त्यो अवस्थामा, त्यो ट्रान्जिसनल यो बिचको अवधिमा हामीले एकदमै खतरनाक रोगहरू, हजुरहरूले लाखौँ लाख लगानी गर्नुभएको छ, कहिलेका महामारी नयाँ किसिमका यो टुरिस्ट किराहरू रोगहरू पनि भित्रिएको छ, हजुरहरू सबैलाई थाहा छन्। जस्तो टिउटा किरा गोलभेडाको, यो टुरिस्ट किरा हो, विदेशी किरा हो नेपालमा भित्रिएको। त्यस्तै गरेर यो उसमा मकै बालीमा फौजी किरा भनेर जुन देखिएछ त्यो विदेशी किरा हो, टुरिस्ट किराहरू आयो। यस्ता प्रकारका विदेशी किराहरू पनि भित्रन सक्छ। त्यस्तो अवस्थामा महामारी भयो, हामीले व्यवस्थापन गर्न सकेनौँ भने अन्तिम हतियारको रूपमा सुरक्षित विषादी, तर सही मात्रामा, सही तरिकाले, सही समयमा र प्रयोग गरेपछि सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने साइन्सले प्रमाणित गरेको कुरा प्रमाणित गरी सरी त्यो विषादी प्रयोग गरेपछि विषादीको असर नष्ट भएर जानको लागि जति समय लाग्छ, जसलाई हामीले वेटिङ पिरियड भनेर भनिन्छ, विषादीको असर विखण्डन हुन जति समय लाग्छ त्यो समय पार गरेर बजारमा लाने, बेच्ने अथवा उपभोग गर्ने अथवा उपभोक्ता तपाईँकै ठाउँमा आयो भने उनीहरूलाई बेच्ने, त्यो हिसाब किताबबाट हामी सुरक्षित तरकारीका यो उत्पादन प्रविधि के हुन सक्छ भन्ने सन्दर्भमा छौँ। यसमा मैले अगाडि पनि भनेको थिएँ, जैविक मलको प्रयोग, जस्तो गोठे मल हुन सक्छ, कम्पोस्ट मल हुन सक्छ, भर्मी कम्पोस्ट हुन सक्छ, हरियो मल हुन सक्छ र माटो परीक्षणको आधारमा विभिन्न किसिमका पोषक तत्त्वहरू राख्न सकिन्छ। बाली चक्र हजुरहरू सबैलाई थाहा छ, एउटै बाली एकै ठाउँमा लगातार लगाइयो भने त्यसमा विभिन्न किसिमको रोग किरा हुन सक्छ। त्यसकारण बाली चक्रलाई तपाईँले एउटा काउली बन्दा समूहको लगाउ एक सिजनमा लगाउनु भएको छ भने अर्को सिजनमा गोलभेडा समूहको र अर्को सिजनमा यो बोडी सेमी, सायद त्यही भएर यो एउटा यो बाली छनौट गर्दा हजुरहरू महान हुनुहुन्छ। बाली छनौट गर्दा पनि ट्याक्क बाली चक्र मिल्ने हिसाबबाट छनौट गर्नुभएको छ, राम्रो पक्ष छ। यो एकीकृत किरा भनेको यो अन्तिममा राख्नुपर्ने हो, यो गल्तीले अलिकति अगाडि भएछ। रोग किरा व्यवस्थापन भनेको सम्भव भएसम्म हाम्रा जैविक विधिहरू, सुरक्षित जुन प्राङ्गारिक विधिहरू अपनाउने, त्यसको चाहिँ अहिले विभिन्न किसिमका पासाहरू अथवा विभिन्न किसिमका एकीकृत विधिका टुल्सहरू हामीसँग छ, त्यो प्रयोग गर्ने। यदि हुँदै भएन भने मैले पहिला पनि भनेको थिएँ, अन्तिम हतियारको रूपमा सुरक्षित, सही मात्रामा, सही तरिकाले प्रयोगपछि जति दिन पर्खनु पर्नेछ त्यो दिन पर्खेर यो उपभोग अथवा बजारीकरण गर्ने हिसाबले विषादी छर्ने, अब त्यो अन्तिम हतियारमा मात्रै जैविक विषादीको प्रयोग, मल्चिङहरू प्रयोग गर्दा, मल्चिङले प्रयोग गर्दा पनि धेरै कुरामा अब न्युट्रिसन, खाद्य तत्त्वहरूको लस हुने कुराहरू अनि पानीका कुराहरू विभिन्न कुरामा यसले सहयोग गर्छ। उन्नत सिँचाइ प्रविधि थोपा सिँचाइको प्रयोगले हुन्छ अथवा के गरेर जसरी भए पनि हाम्रो कम लगानीबाट बढी प्रतिफल हुनु पर्यो, पानीको बचत पनि हुन्छ। उठेको ब्याड अब कैयौँ जस्तो बिरुवा मर्ने रोगहरू जस्तो बढी ओसेप हुने बित्तिकै रोगहरू लाग्न सक्छ। त्यो रोग लाग्न नदिनको लागि सौर्य किरणको हिसाबले माटोको उपचार गर्ने, प्लास्टिक त्यस्तो प्रकारको प्रयोग गर्ने अथवा अलिकति उठेको बियाडहरूको प्रयोग गर्ने, त्यस्तो पनि हामी गर्न सक्छौँ। स्वस्थ तथा गुणस्तरीय बिउ र बिरुवा, अहिले तपाईँहरूले हेर्नुभयो भने जुन हामी बिउहरू प्रयोग गरेका छौँ, बिउजन्य रोगहरू पनि धेरै छन्। त्यसकारण यस्ता भरिसके बिउबाट पनि रोग सर्ने भएकोले गुणस्तरीय बिउहरूको प्रयोग गर्नु पर्यो। संरक्षित खेती, जस्तो यो संरक्षित खेती भनेको बजारको माग कस्तो छ अथवा तपाईँलाई ग्राहकहरूले, उपभोक्ताहरूले कस्तो तरिकाले उत्पादन गर्ने भन्छन्, कुन सिजनमा उत्पादन गर्ने भन्छन् अथवा बजारको अवस्था हेरेर संरक्षित सामग्री ग्रिन हाउस अथवा टनेल अथवा जाली घरहरू यसमालाई पनि हामीले उपयोग गर्न सक्छौँ, ताकि यो भयो भने किरा रोग किराहरूको पनि धेरै हदसम्म हामी स्वत संरक्षित हुन्छ। माटो तथा पानीको उचित व्यवस्थापन, त्यसपछि स्वच्छ उत्पादन तथा पोस्ट हार्भेस्ट व्यवस्थापन, हामीले उत्पादन गरिसकेकोलाई कसरी बजारसम्म पुर्याउने, टिपिसकेपछि के के विधिहरू अपनाउने, सफा गर्ने, छनौट, ग्राइन्डिङ, ब्रान्डिङ, त्यसपछि ट्रान्सपोर्टेसन गर्दा के कस्ता, यी सबै कुराहरूलाई ध्यान दिएर अन्तिममा सुरक्षित तरिकाबाट उपभोक्ताको हातसम्म, उपभोक्ताको मुखसम्म पुग्दाखेरि त्यो जुन जति पोषक तत्त्व हुनुपर्छ, जति गुणस्तर हुनुपर्छ, गुणस्तर नबिग्रने गरेर उपभोक्तालाई पुर्याउने काम नै गर्नुपर्ने हुन्छ। यो पोस्ट हार्भेस्ट। जैविक तथा सुरक्षित खाद्य उत्पादनको लागि पालन गर्नुपर्ने मुख्य बुँदाहरू, केही बुँदाहरू पनि छ, केही कुराहरू छ। जस्तो के कुरा गर्नुपर्छ त भन्दा केही नयाँ कुरा यसमा केही छैन हजुर। माथि हामीले जे छलफल गरेका थियौँ, गुणस्तरीय तथा रोग किरा रहित बिउको प्रयोग गर्ने, गोठे मल, कम्पोस्ट मल, भर्मी कम्पोस्ट, हरियो मल अथवा तपाईँ हामीले पात पतिङ्गरहरू कतै प्रयोग गरेका छौँ भने, जम्मा गरेका छौँ भने त्यस्तै प्रयोग गर्ने, माटो परीक्षण गरी आवश्यक पोषक तत्त्वको उचित व्यवस्थापन गर्ने, बाली चक्र अपनाउने, रासायनिक विषादीको अनावश्यक तथा अत्यधिक प्रयोग नगर्ने, प्रयोग भरिसके यसलाई त गर्नै भएन, गरियो भने पनि सुरक्षित तरिकाबाट अन्तिम हतियारको रूपमा किरा तथा रोग नियन्त्रणका लागि एकीकृत विधि अपनाउने, निमजन्य अथवा तिता पिरा टर्रा वनस्पतिहरू अथवा जैविक विषादीहरू, सूक्ष्म जीवाणुयुक्त विषादीहरू जस्तो हजुरहरूलाई थाहा छ ट्राइकोडर्मा, सिउडोमोनस, त्यस्तै गरेर आएर त्यस्तै केही परजीवीहरू पनि छन्, ट्राइकोग्रामा, त्यस्तै गरेर भाइरसहरूमा NPV virus, nuclear polyhedrosis virus भनेर भन्छ। यस्ता प्रकारका जैविक विषादीहरूको प्रयोग गर्ने, सफा तथा सुरक्षित पानीबाट सिँचाइ गर्ने, किनभने पानीको माध्यमबाट पनि त्यहाँ प्रदूषण गइराखेको हुन्छ। मल्चिङ तथा थोपा सिँचाइको प्रयोग गर्ने, तरकारीको उत्पादन क्षेत्रमा सरसफाइ कायम राख्ने, फोहोर व्यवस्थापन गर्ने, विषादी प्रयोग गर्नै पर्ने अवस्थामा सही विषादी, सही मात्रा र सही समयको प्रयोग गर्ने, विषादी प्रयोगपछि तोकिएको पर्खने अवधि पुरा भएपछि मात्र तरकारी टिप्ने, तरकारी टिप्दा हात उपकरण, टोकरी तथा क्रेट प्रयोग गर्ने, उत्पादन विषादी र मलको प्रयोग र बिक्री सम्बन्धी अभिलेख राख्ने। यदि तपाईँले प्रयोग गर्नै पर्यो भने मैले यो दिन यो विषादी यसरी कसको सिफारिसमा त त्यहाँ तपाईँहरूले अन्धाधुन्दा आफ्नो तरिकाले भन्नुभन्दा पनि एउटा निश्चित प्राविधिकले यो विषादी यति दिन पर्खेर मात्र उपभोग गर्ने भनेर सिफारिस गरेको थियो, त्यही आधारबाट मैले प्रयोग गर्ने हो भनेर अभिलेख राख्नु पर्यो। उपभोक्ताको स्वास्थ्य, वातावरण संरक्षण र किसानको दिगो आम्दानीलाई प्राथमिकता दिने भनेको छ। अब त्यति हुँदाहुँदै मैले हजुरहरूलाई अन्तिममा के तपाईँले उत्पादन गरेको, हामीले अहिले अवस्थामा हेर्ने हो भने नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँले दिनमा 2 दिन बिराएर विषादी छर्ने किसानले पनि के भन्नुहुन्छ भने तपाईँले उत्पादन गरेको तरकारी स्वस्थ छ, विषादी रहित छ, पात हेर्दा सेतै देखिया छ, काउली हेर्दा सेतै छ, त्यो कपर अक्सिक्लोराइड अथवा त्यो मालाथाइनका विषादीहरूको गन्ध आइरहेको छ, यो त अर्ग्यानिक हो, शुद्ध छ, यसमा मैले विषादी छरेकै छैन। अब बट्टा उस्तै पर्ने हो भने उहाँको खेतबारीमा हेर्दा बट्टाहरू पनि भेटिन्छ, कागजका लेबलहरू भेटिन्छ, तै पनि उहाँहरूले भन्ने यो गर्नुहुन्छ। मैले अनुरोध के गरेँ भने यस्तो प्रकारको जुन प्रयोग गरिन्छ त्यस्तो प्रकारले हुँदैन, यसलाई प्राङ्गारिक हो, सुरक्षित विषादी प्रयोग गरिया छ अथवा यो सुरक्षित उत्पादन छ, विषादी अवशेष छैन भनेर यो प्रमाणीकरण गर्ने निकायहरू छन्, माध्यमहरू छ, त्यो माध्यमहरूलाई प्रयोग गरेर हामीले बल्ल यो स्वस्थ हो, अर्ग्यानिक हो भनेर भन्न सक्छौँ। जस्तै मैले हजुरहरूलाई अहिले हामीले जुन विधि अपनाउँछौँ त्यो विधि सम्बन्धी त अहिले म छलफल गर्छु। त्योभन्दा अगाडि केही विधिहरू जस्तो अन्तर्राष्ट्रिय स्तरमा अथवा अरू विधिहरू, यो अर्ग्यानिक प्रमाणीकरण गर्ने विधिहरू के छ भनेर छोटो बुँदाहरू मात्र राख्छु। सबभन्दा पहिला त तेस्रो पक्ष प्रमाणीकरण, थर्ड पार्टी सर्टिफिकेसन भन्छ। हामीले थर्ड पार्टी यो बिमा भनेर भन्छौँ नि, त्यस्तै भनेको कसैलाई एउटा विज्ञहरूलाई हायर गर्ने, तपाईँले उत्पादन गर्नुहुन्छ र मैले अब अर्ग्यानिक उत्पादन गर्छु, मैले अब यही देशमा अथवा बाहिर छिमेकी देशमा नजिकै कतै बेच्नु छ, गुणस्तरीय उत्पादन गर्नको लागि प्रमाणित सर्टिफिकेसन गरिदिनु पर्यो भन्दा त्यो प्रमाणीकरण गर्ने जुन थर्ड पार्टी छ उसका विज्ञहरू आउँछन्। तपाईँले यसो यसो गरेर उत्पादन गर्नुहोस्, यो समय समय यस गरी नगर्नुहोस्, सबै मापदण्ड बताउँछ र मापदण्ड अनुसार तपाईँले गर्दै गइसकेपछि तेस्रो वर्षदेखि चौथो वर्षदेखि त्यसलाई प्रमाणितकरण गर्छ र बजारमा बेचबिखन हुन्छ। त्यस्तो अवस्थामा तपाईँको निरीक्षण भन्दा पनि त्यो सर्टिफिकेटको आधारबाट बढी मूल्याङ्कन हुन्छ। यसलाई तेस्रो पक्ष प्रमाणीकरण भनिन्छ। सामूहिक नियन्त्रण प्रणाली भनेको आपसमा इन्टरनल कन्ट्रोल सिस्टम भनेर भनिन्छ। तपाईँहरूको बिचमा उपभोक्ता समूह अथवा कृषकहरू जसले उत्पादन गर्नुभएको छ, सरोकार निकायहरूको बिचमा पनि नियन्त्रण गर्ने प्रणाली छ। यो नेपाल सरकारले यसको मापदण्ड बनाइसकेको छ। अब अर्को छ सङ्क्रमणकालीन प्रमाणीकरण भनेको कस्तो भने कहिलेकाहीँ हामीले विषादी प्रयोग गरिरहेका छौँ, एकाएक हामी प्रमाणीकरणमा जानुपर्ने हुन्छ, आकस्मिक जानुपर्ने हुन्छ। त्यो तरकारीको खपत बिक्री केही पनि भएन भने त्यस्तो बेलामा सङ्क्रमणकालीन हुन्छ। अब त्यसको लागि पनि केही मापदण्डहरू छ। त्यो मापदण्ड पुरा गरेर हामीले त्यो केही निश्चित अवधिमा के गर्ने भन्ने हुन्छ, त्यसपछि प्रमाणीकरण सुरु हुन्छ। त्यस्तो प्रकारको आकस्मिकलाई सङ्क्रमणकालीन प्रमाणीकरण अथवा कन्भर्जन अथवा ट्रान्जिसनल सर्टिफिकेसन भनेर भन्छ भने निर्यातको लागि अन्तर्राष्ट्रिय प्रमाणीकरण भनेको विशेष गरेर समुद्र पारका देशहरूमा पठाउनु पर्यो भने अथवा टाढाको सामानहरू यहाँ ल्याउनु पर्ने हो भने लक्षित देश र बजारले माग गरेको मापदण्ड बमोजिम अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रमाणीकरण हुन्छ। यो बाहिरी अब उनीहरूले कुन देशमा तपाईँले पठाउने हुनुहुन्छ, जस्तै पाल्पाबाट अदुवाका चानाहरू बाहिर जान्छ, जर्मनीमा अदुवाका चानाहरू यहाँबाट जान्छ भने जर्मनीको मापदण्ड के छ, हामीलाई यस्तो यस्तो स्पेसिफिकेसन भएको हुनुपर्छ, त्यो स्पेसिफिकेसन अनुसार त्यहाँ अर्ग्यानिक हुनुपर्छ भनेपछि त्यहाँको मापदण्ड र यहाँको अर्ग्यानिक सर्टिफिकेसनका एउटा ग्लोबल इस्युहरू छन्, त्यो मापदण्ड पुरा हुने गरेर प्रमाणीकरण भइसकेपछि अनि बाहिर जान्छ र उनीहरूले बेला बखतमा आएर निरीक्षण गर्न पनि सक्छन्। र अर्को अहिले हाम्रो सन्दर्भमा हेर्ने हो भने पिजिएस सिस्टमबाट प्रमाणीकरण, सहभागितामूलक गुणस्तर निर्धारण प्रमाणीकरण अथवा सहभागितामूलक यो प्राङ्गारिक प्रमाणीकरण, पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम भनेर भन्छ। अब यसमा विशेष गरेर कसको भूमिका भन्दा सबभन्दा पहिला त जसले उत्पादन गर्नुहुन्छ उत्पादक कृषकहरू, जसले उपभोग गर्नुहुन्छ उपभोक्ताहरू र प्राविधिकहरू हुनै पर्यो। त्यसपछि मैले अहिले विषादी सिफारिस गर्ने कुरोमा भनिसकेका थिएँ र स्थानीय सरोकारवाला, त्यहाँको गाउँपालिका होला, नगरपालिका होला, वडा कार्यालय होला अथवा विभिन्न सहकारी होला, समूह होला अथवा विभिन्न त्यहाँ सङ्घ संस्थाहरू होला, उनीहरूको संयुक्त रूपमा रहभरमा बसेर सरोकारवालाहरूको सहभागितामा सञ्चालन हुने र सहभागितामूलक गुणस्तर सुनिश्चित गर्ने प्रणाली हो। र यसमा किसानको समूह आबद्ध हुन्छन्। किसानहरू एक अर्का खेत तथा उत्पादन प्रणालीको अनुगमन गर्छन्। एउटा किसानले अर्को किसानको, अर्को किसानले अर्को किसानको उत्पादन विधि, मल, बिउ, जैविक विषादी आदिको अभिलेख राखिन्छ। तपाईँले के प्रयोग गर्नुभयो, सबै अभिलेख कहिले प्रयोग गर्नुभयो, कति मात्रामा प्रयोग गर्नुभयो, सबै रेकर्ड राख्नुपर्ने हुन्छ। उपभोक्ता तथा स्थानीय सरकारवालाको सहभागिता हुन सक्छ र यसमा विज्ञको पनि सहभागिता चाहिन्छ। र यसरी जुन एउटा हामीले समिति जस्तो बन्छ, कमिटी जस्तो, त्यही कमिटीले जुन एउटा ऐन कानुन नियम गर्छ, त्यो ऐन कानुन नियम बनाउँदाखेरि त्यहाँको स्थानीय सरकारको ऐन कानुनसँग अथवा बजारसँग जुन स्थापित छ त्योसँग नबाजिने गरेर बनाउनु पर्ने हुन्छ। र यसरी बनाइसकेपछि तपाईँले उत्पादन गरेको अभिलेख बाहिरबाट मान्छे आएर निरीक्षण गर्न पनि सक्छ, तपाईँसँग खेतहरू निरीक्षण गर्न सक्छ, सोध्न सक्छ, माध्यमहरू त्यो हिसाब किताबबाट त्यो स्थानीय सरकारले मान्यता दिएको भएर त्यो विधिबाट पनि हामीले प्रमाणिकरण गर्न सक्छौँ। अब प्रमाणीकरणको लागि किसानले तयार गर्नुपर्ने कुराहरू, जस्तो यहाँ धेरै कुराहरू छ, हजुरहरूले भोलि बैठक बसिसकेपछि त्यस्ता कुराहरू तयार गर्नुपर्ने हुन्छ। केही उदाहरणका रूपमा मैले केही विषयवस्तुहरूलाई यहाँ राख्ने प्रयास गरेको छु। सबभन्दा पहिला त खेतको विवरण अथवा खेतबारीको विवरण भनौँ। अब क्षेत्रफल मानौँ हामीले पाँचवटा बालीलाई अहिले छनौट गरेका छौँ, काउली, बन्दा, गोलभेडा, सेमी र बोडी भने काउलीको जस्तो मानौ एक नम्बरमा रामबहादुर कार्की, आफ्नै दाजुभाइलाई जो भनौँ एकछिनको लागि, मैले त्यही फेरि अरूलाई अलिकति ऊ भयो भन्नु होला। अब कति क्षेत्रफलमा सेमी लगाउनु भएको छ, बोडी कति क्षेत्रफलमा छ, बाली कति क्षेत्रफलमा छ, टोटलमा खेती सुरु गरेको कहिले मिति, नर्सरी राखेको मिति, सबै विवरणहरू हजुरहरूले राख्नुपर्ने हुन्छ। बिउ विवरण, बिउ कुन बिउ प्रयोग गरियो, कहाँबाट प्राप्त भयो, के जात भयो भन्ने अभिलेख राख्नुपर्छ। मलको अभिलेख, कुन कुन मल राख्नु भएको छ, कहिले र कति मात्रामा कसरी प्रयोग गरियो, किरा तथा रोग व्यवस्थापन, कुन विषादी, निमजन्य विषादी, जैविक विषादी अथवा विभिन्न किसिमका अहिले त ट्र्यापहरू, पासोहरू, हेलिल्युर, स्पडोल्युर, त्यसपछि लाइट ट्र्यापका कुराहरू विभिन्न किसिमका छन्। त्यस्ता प्रकारका टुल्सहरू, आइपिएम टुल्स के प्रयोग गरिएको थियो त्यो पनि राख्नुपर्ने हुन्छ। रासायनिक पदार्थको नियन्त्रण अन्तिम हतियारमा महामारी रूपमा भयो भने हजुरहरूले भरिसके त्यो कमिटीमा छलफल गरेर अन्तिम हतियारको रूपमा विषादी पनि प्रयोग गर्ने कुरा भयो। खेतको निरीक्षण, प्रमाणीकरण निकाय वा समूहको निरीक्षण टोलीलाई खेत अवलोकन गर्न दिने, यो उहाँहरूले समय समयमा एउटा निश्चित तालिका हुन्छ, त्यो तालिका अनुसार अवलोकन निरीक्षण गर्नुहुन्छ। त्यो दिनमा मात्र होइन, रातमा पनि हुनसक्छ, अवस्था हेरेर। उत्पादन तथा बिक्रीको अभिलेख, कति उत्पादन भयो, कति बिक्री भयो, भण्डारण र ढुवानीका कुराहरू र त्यसपछि पिजिएस मार्फत धादिङको जैविक तरकारीको बजारीकरण। सबभन्दा ठुलो कुरो भनेको मैले भने नि मूल्य श्रृङ्खला, भ्यालु चेनका कुराहरू बजारीकरण हो। तपाईँले उत्पादन गरेको कुराहरू बजारीकरणको लागि, सरी, यसमा कृषक समूहलाई सङ्गठित गर्ने समूह बनाउनु पर्यो। यसलाई बजारीकरणको लागि पिजिएस समूह र आन्तरिक अनुगमन प्रणाली बनाउने, उत्पादन योजना बनाएर खेती गर्ने, बजारको माग। उत्पादन योजना भनेको बजारमा कुन समयमा कुन तरकारी बढी बिक्छ अथवा बजारभन्दा पनि तपाईँले पहिले नै अभिलेख, यो हामीले उत्पादन सरोकारवाला र उपभोक्ता भनेर पहिले हामीले भनेका छौँ, त्यसमा आबद्ध हामी यो तरकारी किनेर तैँले उत्पादन गर्छस् भने हामी यो खरिद्छौँ भनिसकेपछि उनीहरूको माग के छ, होटेलहरूको माग के छ, होटेलहरूमा हजुरहरूले सम्पर्क गर्नुभएको छ अथवा स्टार होटेलहरूमा जान्छ। विभिन्न अब यसमा होलसेल मार्केट र सुपर मार्केटहरू हुनसक्छ अथवा विभिन्न किसिमको बजारहरूको माग, उनीहरूको माग अनुसार कुन तरकारी कहिले उत्पादन गर्ने, उत्पादन योजना बनाएर खेती गर्ने, बजारको पहिचान गर्ने, सामूहिक सङ्कलन केन्द्र स्थापना गर्ने, पिजिएसको पहिचान सहित प्याकेजिङ गर्ने, किसान उपभोक्ता प्रत्यक्ष बजार विकास गर्ने, विकली भेजिटेबल बास्केट सञ्चालन गर्ने भनेको त अब यसमा कस्तो भने खरिदकर्ता आपूर्ति, तपाईँले उत्पादन गर्ने मान्छेले के उत्पादन गर्नुभएको छ र ल्याउने खरिद गर्ने मान्छेले अथवा उपभोक्ताले के गरेको छ त्यसको एउटा बास्केट सञ्चालन गर्ने र कुन कुन कमोडिटी छ, जस्तो हामीसँग यो समयमा यो छ, उनीहरूको माग अनुसार हामीसँग यो यो छ है भनेर त्यो किसिमको खडा गर्नुपर्ने हुन्छ। होटेल तथा रेस्टुरेन्टसँग सम्झौता, डिजिटल मार्केटिङ प्रयोग गर्ने, यो नगरी हुँदैन अहिलेको परिवेश, मूल्य निर्धारण पारदर्शी बनाउने, अभिलेख र ट्रेसिबिलिटी कायम गर्ने र यो एउटा चित्र छ।
यो चित्र भनेको हजुरहरूले के त भन्दा हजुरहरूले विभिन्न ठाउँमा लिङ्केज गरिसक्नु भएको छ। सरकार यो हामी स्वस्थ सुरक्षित अर्ग्यानिक तरकारी खान्छौँ भनिसकेपछि विभिन्न ठाउँमा लिङ्केज भइसकेको हुन्छ। लिङ्केज गर्ने मान्छे कोही गाडी लिएर आउनुहोला, कोही मोटरसाइकल लिएर आउनुहोला, कोही साइकल आउनुहोला, कोही पैदल आउनुहोला र कुन अफिसमा कहाँ यो किसिमको संरचना, सुरक्षाका कुरा, चमेना गृह आउने खरिद गर्ने। अहिले पो तपाईँ सुरुवातबाट मानौ 50 जनाबाट सुरुवात गर्नुहुन्छ, भोलिको अवस्था यो चरण भनेको खालि धादिङको लागि होइन, यो काठमाडौँको लागि मात्र होइन, पोखराको लागि होइन, यो भनेको अन्तर्राष्ट्रिय जुन विमानहरू, कार्गो विमानहरू काठमाडौँमा ओर्लन्छन्, त्यो ओर्लेका कार्गो विमानहरूलाई समेत पठाउने गरेर गाडीहरू सर आउने जाने कुन ठाउँमा ब्रान्डिङ, प्याकेजिङ, लेबलिङ हरेक कुराहरूमा आएर भोलिको अवस्थामा हामी धादिङवासीहरूले यो अवस्थामा सञ्चालन गरेर यहाँको पहिचान कुन देशमा छैन भनेर त्यो पार गर्न सक्षम हुनेछ भनेर यो एउटा मैले यहाँहरूलाई यस्तो किसिमको अन्तिममा संरचना भनेको प्राङ्गारिक उत्पादन पश्चात, सुरक्षित तरकारी उत्पादन पश्चात यो संरचित संरचनाहरू अथवा यस्तो प्रकारको संरचना तयार भयो, मार्केटिङ संरचना तयार भएपछि बाहिर जान सकोस् शुभकामना सहित धन्यवाद। जय कृषि, जियो कृषि। र यस सम्बन्धी केही सरले भनिसक्नु भएको छ, केही त्यस्ता प्रकारका कुराहरू रहे जहाँ भने त्यसमा हामी फेरि सहभागी जुन हजुरहरूसँग नै सहभागिता हुनेछ। त्यस्तै गरेर गोविन्द सर लगायत जियो कृषि पाथवेका टिम सर म्यामहरू पनि हुनुहुन्छ। हुन्छ, हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर, धन्यवाद, धन्यवाद समन सर। यो एउटा अर्ग्यानिक खेती सम्बन्धी चाहिँ एउटा छोटो प्रस्तुति र यसको महत्त्व र हामीले के अर्ग्यानिक खेती गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के कस्ता छन्, त्यसमा चाहिँ जानकारी दिनुभएकोमा चाहिँ धेरै धन्यवाद। मैले यो सेसन चाहिँ रेकर्ड पनि गरेको छु हजुरको जानकारीको लागि चाहिँ, होइन। यदि कोही साथीहरूले छोड्नु भएको छ, छुटाउनु भएको छ भने चाहिँ यसलाई चाहिँ हामीले युट्युबमा पनि अपलोड गर्छौँ, त्यसबाट पनि पछि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। ल हुन्छ, अब चाहिँ हामी यो कार्यक्रमको चाहिँ दोस्रो चरणमा छौँ। यो दोस्रो चरणमा चाहिँ अब हजुरहरूको केही त्यस्तो समस्याहरू छ जहाँ चाहिँ अब भनौँ न हामी चाहिँ त थमन सर आउनुभएको छ, उहाँलाई चाहिँ केही सल्लाह सुझाव, उहाँसँग केही सल्लाह सुझावहरू लिनुपर्ने छ भने चाहिँ हजुरले चाहिँ माइकलाई अनम्युट गरेर हजुरले कुराहरू राख्न सक्नुहुन्छ है। पालै पालो जाऊँ। हुन्छ, कसैले केही छ हजुरको समस्याहरू, केही सल्लाह सुझावहरू लिनुपर्ने चाहिँ? शारदा म्याम।
यसमा यसो होला सर, उहाँहरूको मेरो विचारमा यो एउटा अवधारणा हामीले कसरी सञ्चालन गर्दैछौँ भनेर एउटा कन्सेप्ट मात्रै भयो।
हजुर।
भोलि इम्प्लिमेन्टेसन चरणमा बल्ल अलिकति समस्याहरू कहाँ कति बेला जब काम गरिन्छ नि सर, बाटोमा हिँडिसकेपछि बल्ल ठेस लाग्ने हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अहिले त सामान्य कन्सेप्ट सुन्नुभयो, अहिले त साह्रै मेरो विचारमा त्यति छैन होला, त्यही पनि छ भने यहाँहरूले राख्नुहोला, पस्कनु होला।
हजुर।
र पछि कार्यान्वयन चरणमा पनि यहाँहरूको अलिकति चाहिन्छ, किनभने हामी नगर्दासम्म कुनै कुरोमा पनि दक्ष हुन सकिँदैन कि गर्दाखेरि केही समस्याहरू आउँछन्, समस्या त्यति बेला तत्कालै हल गर्नुपर्ने हुन्छ।
हुन्छ।
हस् सर।
हुन्छ सर, हस्, हुन्छ। त्यही पनि कसैको केही छ हजुरहरूको केही जिज्ञासा अथवा प्रश्नहरू चाहिँ त्यस्तो छ भने चाहिँ अहिले यता सर आउनु भएको हुनाले केही राख्न सक्नुहुन्छ है। माइक अनम्युट गर्नु होला है। माइक अनम्युट गरेर यदि बोल्दै हुनुहुन्छ भने हजुरको माइक चाहिँ म्युट छ, माइक अनम्युट गरेर हजुरले कुरा राख्न सक्नुहुन्छ है। हजुर, बालचन्द्र सर के भन्न खोज्नु भएको कि सर? हजुरको अनम्युट छ, के अरे अनम्युट गर्नु होला म्याम। त्यो म्युट, त्यो माइकको बटन छ होला होइन, त्यो माइकको बटन खोलेर बोल्नु होला है। ल, बोल्नुहोस् त।
ल ल, म बोल्छु।
ल, हस् हस्, आवाज आएछ ल।
हजुर सर, मलाई एउटा समस्या परिरहेको छ सर।
हजुर।
काउली सारेको मैले भर्खर अहिले हालसालै काउली सारेको छु। त्यो काउलीमा चाहिँ जति सारे पनि त्यो किथिर्काले काटेको काटे गर्छ। यसको चाहिँ औषधिहरू, विषादीहरू अथवा के अर्ग्यानिक खेती के गर्न सकिन्छ होला, कसरी नियन्त्रण गर्न सकिन्छ होला सर?
किथिर्का भन्नुभयो होइन?
हजुर, किथिर्काले काटेको काटे गर्छ, सारे सारै छु, काटेको काटे गर्छ। यसलाई के गरी नियन्त्रण गर्न सकिन्छ होला सर यसको किथिर्का?
अनि अब हामी त अलिकति अर्ग्यानिकमा जाने हिसाबले हजुरहरूले यो झोलमोल
हजुर, झोलमल भने 1, 2, 3 कुन चाहिँ?
यो यस्तो जुन तपाईँले तितो पिरो हामीले झोलमोल तिन भनेर भन्छौँ नि, जुन कीटनाशक विषादीको लागि पनि प्रयोग हुन्छ, त्यस्तो प्रकारको जसमा अब अलिकति तिता पिरा टरा वनस्पतिहरूको लेदो जुन थिग्रोहरू हुन्छ नि, त्यस्तो प्रकारको थिग्रो चाहिँ हजुरले फ्यानमा राखिदिनु भयो भने, त्यसलाई बेला बखतमा छरिदिनु भयो भने त्यसको धेरै समाधान हुन्छ।
हजुर हजुर। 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 हजुर, म त्यही भएर जति सारे पनि काटेको काटे गर्छ, त्यो अहिले राख्न मिल्ने हो कि नमिल्ने हो भनेर म के गरौँ के गरौँ भएर दोधारमा परिराखेको थिएँ।
त्यो हजुरको रोपिसकेपछि हुने कि नर्सरीमा भन्नुहोस् त?
नर्सरीमा बरु त्यसरी काटेको छैन, मैले सारिसकेपछि सारेको ठाउँमा चाहिँ काटेको छ।
सारिसकेपछि काट्ने त किथिरको भन्दा पनि उसले होला म्याडम, फेद कटुवाले होला के।
त्यो किथिर्का नै भन्छौँ हामीहरू त।
त्यो एउटा हजुर।
किथिर्का नै भन्छौँ, टन्नै हुन्छ हामीहरूकोतिर त्यो उसमा किथिर्का नै भन्छौँ हामी, किथिर्का भन्छौँ।
त्यो खैरो खैरो लामो लामो किरा हुन्छ होइन म्याडम? धर्के धर्के जस्तो लामो लामो कालो कालो खैरो खैरो।
अँ, होइन, त्यस्तो होइन।
अर्कै चाहिँ हुन्छ, फट्याङ्ग्रो जस्तै चाहिँ हुन्छ।
हो, फट्याङ्ग्रा जस्तै अलिक ठुल्ठुला हुन्छ।
ए, भनेपछि हजुरको किथिरकै रहेछ।
हजुर।
त्यसलाई त्यही गर्नु पर्यो। त्यसलाई भरिसक्यो अलिकति सानो हुँदासम्म हजुरले अब त्यो यसलाई त मेरो विचारमा झोलमोल तिन पनि प्रयोग गर्न सकियो र त्यो नभए अब गनाउने क्या हामीले अलिकति तिता पिरा टर्रा वनस्पतिहरूदेखि लिएर अब त्यो कहिले कहिले ऊ राखिएको हुन्छ नि हजुरले यो गाई भैँसीको मूत्रहरूलाई 4-5 दिन 5-7 दिन मा त्यो ऊ गरेर बासी गराएकोलाई एक भागमा अब बोटको अवस्था हेरेर चार भाग पाँच भाग पानी राखेर पनि त्यसले हजुरले 2-3 दिन 2-3 दिनमा छर्नुभयो भने त्यो गन्धको कारणले भाग्छ।
हजुर। त्यो पनि छ।
अनि अर्को कुरो हजुरले त्यस्तै ऊ छ भने यो निम बेस्ट, निमका तेलहरू, निम शस्त्रहरू मात्रा चाहिँ अलिकति बढी राखिदिनु होला। निम शस्त्र यिनीहरूले राख्यो भने पनि त्यसलाई मार्दैन है म्याडम, फेरि यो कुनैले पनि मार्ने काम गर्दैन, यसले भगाउने, यो ओहो यो त खान लायक रहेनछ भनेर निमले पनि मार्दैन त्यो किथिरकोलाई।
हजुर।
अनि त्यसले हजुरले 4-5 दिन 4-5 दिनमा छरिदिनु भयो भने त्योले खाँदैन, त्यसरी काट्न आउँदैन। त्यस कारणले तिता पिरा टर्रा प्रयोग गरिएको झोलमोल अथवा गाई भैँसीको मूत्रहरू अथवा निम बेस्ट बेला बखतमा हजुरले बेला बखतमा त्यसलाई सबै भाग भिज्ने गरेर छरिदिनु पर्यो।
हस् सर, हस्, त्यो छ मलहरू पनि छ।
हुन्छ।
म त असर गर्छ कि अहिले सानो बिरुवामा हाल्दाखेरि भनेर नराखिकन।
होइन, मात्रा यस्तो हुन्छ म्याडम, अब सानो बिरुवामा हजुरले बिरुवा सानो छ भने मात्रा चाहिँ पानीको मात्रा बढी गराउनु पर्यो। बिरुवा ठुलो छ भने अलिकति पानीको मात्रा कम गराउँदा हुन्छ।
हस् सर, हस्।
सर
अहिले
हुन्छ म्याडम।
नमस्कार, मेरो आवाज सुन्नुहोस्।
तपाईँको आवाज आएन किन? अँ।
हजुर सर, त्यसैबाट बोल्दा हुन्छ सर, हजुरले के छ भने।
यसमा मेरोबाट बोल्नु न।
सर नमस्कार, म बालचन्द्र नेपाल है।
हजुर, नमस्कार।
सर मेरो करेला अलिकति मैले करेला लगाएको थिएँ। अनि त्यो करेलामा फेदको तल तलको पातहरू चाहिँ सबै पहेँलिन थालेको छ, त्यसको उपाय के हुन सक्छ?
हजुर। यस्तो छ सर, अब यो पात पहेँलिने भनेको अब हजुरले चाहिँ अब मैले ठ्याक्कै अहिले यहाँबाट भन्नुभन्दा नि हजुरले चाहिँ विश्लेषण गर्नु पर्यो। पात दुई किसिमको कारणले गर्दाखेरि पहेँलिन्छ। एउटा पहेँलिने भनेको हजुरको अलिकति झाडी जस्तो छ, अनि त्यसपछि हावा राम्रोसँग खेल्न पाउँदैन, माटोमा अलिकति बढी चिस्यान ओसेप जस्तो छ भने त्यस्तो अवस्थामा पनि त्यो एउटा कस्तो भने हावा भने त्यहाँको वातावरण सूक्ष्म जलवायु भन्छ, त्यसको कारणले पनि त्यस्तो प्रकारको समस्या हुन्छ। अर्को त्यो छैन, सबै राम्रो छ, एकदम खुला पनि छ, चिस्यान पनि ठिक्क छ, तै पनि पहेँलिया छ भने यो विशेष गरेर यो नाइट्रोजन लगायत खाद्य तत्त्वहरूको कमी भएर त्यस्तो प्रकारको हुन्छ सर।
अनि सर चिस्यान चाहिँ यो पर्ने पानीको कारणले।
कहिलेकाहीँ फेरि एकदम सुन्नुहोस् न सर, यसैमा म महोत्तरीतिर गएको थिएँ, उहाँहरूले पहेँलो भयो पहेँलो भयो भन्नुभयो। अनि फिल्डमै जाँदाखेरि महोत्तरीमा जाँदाखेरि एक ठाउँमा के भयो भन्दाखेरि बोट बुढो भइसकेको रहेछ। बुढो भएपछि त स्वत पहेँलो हुने सुक्ने हरेक हुन्छन्। मान्छे पनि अब यसो 35-40 वर्षमा अलिअलि बढ्ने हुन्छ, त्यसपछि सुक्ने दुब्लाउने हुन्छ नि त। त्यस्तै अब फिजियोलोजिकल्ली त्यसको एउटा छिप्पिने प्रक्रियाबाट बुढो हुने प्रक्रियाबाट छ भने अर्कै कुरा भयो, नत्र हजुरको त त्यो पक्कै भन्नुभएको छैन।
हजुर हजुर।
खाद्य तत्त्व अथवा त्यही यहाँको वातावरणले गर्दा हुनसक्छ। अब यदि खाद्य तत्त्व छ भने अहिले बजारमा पाउनेमा हजुरको नाइट्रोजन लगायत मल्टिप्लेक्सहरू अथवा एनपिके छर्दाखेरि राम्रै हुन्छ खाद्य तत्त्वको आशंका गर्नुभयो भने। यदि होइन खाद्य तत्त्वको आशंका छैन, हावापानी अलिकति ओसेप पनि छ, झाडी पनि छ भने त्यस्तो अवस्थामा अलिकति सुक्खा गराउने, पानीको निकास जम्ने नगर्ने, झारपात गोडमेल गरेर बुढा पुराना पातहरूलाई हल्का हटाइदिएर त्यसपछि त्यहाँ हावा र सूर्यको प्रकाशको किरण जान सक्ने गराइदियो भने त्यो धेरै व्यवस्थापन हुन्छ।
हस् सर, धन्यवाद।
हुन्छ, हस्।
हस् सर, अब अहिले यति नै हो। अब पछि पछि फेरि काम गर्दै गएपछि समस्याहरू धेरै आउँछ, अनि त्यो अनुसार सरसल्लाह गर्दै जानुपर्छ।
ए ए हस् सर, हुन्छ म्याडम, हुन्छ, हस्।
हुन्छ। धन्यवाद, धन्यवाद शारदा म्याम। सर, शारदा म्यामले चाहिँ हाम्रो त्यो काउली चाहिँ रोपिसक्नु भएको छ। सो त्यही भएर यस उहाँलाई चाहिँ यसो यो कुराहरू राख्न दिइहालेको। अब अरू केही छ? अरू कसैको केही छ?
अब अर्को हाम्रो कहिले हुन्छ सर अब यो पछि?
यस्तो कार्यक्रम म्याम?
हजुर।
यस्तो कार्यक्रम चाहिँ अब हामीले फेरि अब हजुरले यो त हामीले यो अब अहिले यो सामान्य भनौँ न, यो अहिले हाम्रो यो अर्ग्यानिक खेती सम्बन्धी कार्यक्रम गरौँ भनेर यो राखेको हो होइन।
हजुर।
अब चाहिँ हामीले एउटा काउलीको गर्नु पर्ला म्याम।
हजुर।
काउलीमा चाहिँ अब अलिकति होइन सर, थमन सर, काउली अब सबैजनाले रोप्न थाल्नुहुन्छ होइन।
हजुर। हजुर।
त्यसपछि चाहिँ काउलीको उत्तम कृषि अभ्यासहरू चाहिँ के कस्ता हुन् होइन। सो त्यो सम्बन्धी चाहिँ हामीले अबको ठ्याक्क 2 हप्तापछि गर्दा ठिक होला कि जस्तो लाग्यो म्याम।
हजुर। अब 2 हप्तापछि हुन्छ।
हजुर, होइन होइन थमन सर, 2 हप्ता ठिकै होला होइन सर?
होइन, ठिकै हुन्छ, किनभने कसैले नर्सरी राख्दै हुनुहुन्छ, उहाँले त अब रोप्नु भएछ, लगभग औसतमा सबैलाई कभर हुन्छ।
सुरु गरे मात्रै छु सर, मैले रोपिसकेको छैन, भर्खर सुरुवात हो मेरो।
ए ए ठिक छ।
हजुर हजुर।
सुरुवात चाहिँ गरेको छु मैले भर्खर। अब त्यही सार्न त धेरै बिरुवा सारेको थिएँ, किथिर्काले धेरै नै काटिसक्यो, त्यही भएर मैले सुरु गरेँ हो। मैले 5-6 हजार लगाउने सुरु चाहिँ छ मेरो।
हजुर।
हजुर।
सुरुवात हो मेरो। अब उहाँहरूले भन्न त
अब अहिले हामीले लगाउँदाखेरि काउली लगाउँदाखेरि जस्तै माटोमा चाहिँ मिलाएर लगाउने चिजहरू जस्तै खाद्य तत्त्वहरूमा कुनै यस्ता चिजहरू पनि केही मिक्स गर्न सकिन्छ सर हामीहरूले?
यस्तो छ सर, अब यो माटोमा खाद्य तत्त्व अब यसमा जुन हामी अलिकति अर्ग्यानिकतिर रासायनिक विषादी रहित अथवा अलिकति रासायनिक मलहरूलाई पनि निरुत्साहित गर्ने हिसाबबाट अगाडि बढिराखेका छौँ। सबभन्दा पहिला त हजुरले अब कुन अब त्यही पनि उत्पादन त गर्नु पर्यो। त्यो उत्पादन गर्नलाई माटोको अवस्थामा हजुरले कहिलेकाहीँ माटो परीक्षण गर्नुभएको छ गर्नुभएको छैन, नभए माटो परीक्षणको लागि स्थानीय अब सामान्यतया हजुरको नजिकको ज्ञान केन्द्रमा पनि अहिले धेरै ठाउँमा यहीँ पाल्पा लगायत धेरै ठाउँमा माटो परीक्षण गर्ने उपकरणहरू सबै छ के। त्यस कारणले ठिक छ।
हजुर।
अब हजुरकोमा मानौ एकछिनको लागि बोरोन, काउलीमा बोरोनको समस्या बढी हुन्छ, बोरोन डिफिसियन्सी देखिन्छ। तर हजुरकोमा समस्यै छैन, बोरोनको मात्रा माटोमा देखियो भने त किन बोरोन प्रयोग गर्ने? हाम्रो उद्देश्य भनेको थोरै लगानीबाट बढी प्रतिफल लिनु पनि हो, उत्पादन लागत घटाउनु पनि हो। त्यस कारणले हजुरलाई अनुभवको आधारबाट पनि अब यसमा मेरो यस्तो छ भनेर भन्न सक्नुहुन्छ। अर्को कुरो साइन्स बेसबाट कस्तो छ माटो परीक्षण गर्दाखेरि त्यसको नतिजाको आधारबाट पनि हामीले मलहरू त्यस्तो प्रकारको केही थप्न राख्न सकिन्छ। त्यस्ता प्राङ्गारिक चिजहरू।
जस्तै सर हामीले अब अर्ग्यानिक गर्नको लागि जस्तै ट्राइकोडर्मा, त्यसपछि बोरन, यी चिजहरू माटोमा मिलाएर जस्तै खाद्य अब हाम्रो वस्तुको गोबरहरूमा चाहिँ त्यो चिजहरू मिलाएर युज गर्न मिल्छ नि?
एकदम एकदम मजाले मिल्छ। त्यो त सरले अहिले भनिहाल्नुभयो, तपाईँ यो काउली बन्दा हामी खेती सम्बन्धी करिब 2 हप्तापछि भन्ने कुरो गर्नुभएको थियो। त्यो चाहिँ माटोमा भनेको विशेष गरेर रोग किराको लागि हो होइन सर? मैले मेरो बुझाइ हजुरले माटोमा के मिलाउने भन्दाखेरि मैले फेरि सामान्यतया खाद्य तत्त्व आपूर्ति गर्नलाई भन्नुभयो होला भन्ने हिसाबले मैले त्यतापट्टि सोचेँ।
हजुर सर। एकदम एकदम एकदम।
त्यो त एकदमै गर्नुपर्ने हुन्छ सर। अब यसमा मैले हजुरले सोधिहाल्नुभयो, यसमा के त भन्दाखेरि अहिलेको दिगो म पाल्पा जिल्लामा लामो समयसम्म यहाँ कृषि विकास कार्यालयमा काम गरेको हुनाले हजुरहरूले सुन्नुभएको होला, मदन पोखरामा वडा नम्बर 9 मा जुन फाँटमा मदन पोखरा भनेर सबै ठाउँमा भ्रमणमा पहिला पहिला जान्थे, त्यो ठाउँमा बिरुवा मर्ने रोग, ड्याम्पिङ अफ रोगको असाध्यै समस्या थियो। त्यसमा हामीले त्यति बेला जिल्ला कृषि विकास कार्यालय मेरो आफ्नै इनिसिएसनमा जिल्ला विकास समितिबाट केही सहयोग लिएर ट्राइकोडर्मा हामीले निकै प्रयोग गऱ्यौँ।
हजुर।
अभियानै त्यहाँ गोबर मललाई कसरी उपचार गर्ने र माटोमा कसरी प्रयोग गर्ने भनेर उ गरियो। करिब करिब 1 वर्षको त्यहाँ हामीले काम गर्दाखेरि 5 वर्षसम्म करिब करिब त्यहाँ त्यस्तो प्रकारको बिरुवा रोग मर्ने रोगहरू, ड्याम्पिङ अफ रोग आएन। के कारण के त भन्दाखेरि यो प्रकृतिमा त यस्ता प्रकारका मित्र जीवहरू त छन् नि, ट्राइकोडर्मा जस्ता ढुसी त प्रकृतिबाट ल्याएको, त्यहाँ हामीले कृत्रिम तरिकाबाट उत्पादन गरेकोलाई त्यहाँ लगियो, लाँदाखेरि त माटोमा चाहिँ बस्ने कुरो फेरि त्यहाँ एउटा मदन पोखराको जग्गामा हजुरहरूकोमा नि होला, माटोमा चिस्यान छ। चिस्यान हुने बित्तिकै यो ट्राइकोडर्मा, सिउडोमोनस अथवा त्यो जहाँ खुम्रे किराहरूको लागि छ नि ढुसी, मेटाराइजियम हरियो ढुसी, यस्तो लामो समयसम्म पनि त्यसको जीवनचक्र चलिरहन्छ। जहाँ सुक्खा छ त्यहाँ मर्छ सर, अथवा रासायनिक विषादीहरू प्रयोग गरियो भने मर्छ। तर रासायनिक विषादी प्रयोग नगर्ने, अर्को ढुसी प्रयोग नगर्ने, प्राङ्गारिक तरिकाबाट गर्ने, अनि माटोमा चिस्यान छ भने त्यसको चक्र अहिले 10 करोड ढुसी छ भने ट्राइकोडर्मा त्यसको 2 महिना 3 महिनापछि 20 करोड बढ्दै जान्छ कि उपयुक्त वातावरण पाएपछि। त्यसरी हाम्रो लामो समयसम्म त्यसले काम गर्यो र पछि करिब करिब 5 वर्षपछि छोडे। कारण के त भन्दाखेरि सबैले विभिन्न बाध्यता पर्छ, सबैले अब त्यहाँ कसैले विषादी प्रयोग गर्नुभयो होला, कसैले के भयो होला, त्यसलाई अब मरे हुनान् विभिन्न कारणले त्यो घट्दै गयो। त्यस कारण ट्राइकोडर्मालाई हामीले कसरी उपचार गर्ने, सिउडोमोनसको कसरी उपचार गर्ने, कसरी प्रयोग गर्ने, त्यो आउँछ सर पछि। त्यो प्रयोग गर्नु मिल्छ, मजाले मिल्छ सर।
हस्। हस् सर, धन्यवाद।
हुन्छ।
ल हुन्छ हुन्छ। अब एकैछिन हामी यता एकैछिन है सर, यहाँ हाम्रो सरिता तामाङ म्यामले पनि हात उठाउनु भएको छ, एकदम छिट्टो हजुरले कुरा राखिदिइहाल्नुहोस् त म्याम, हामी अन्तिम लिन्छौँ है, त्यसपछि चाहिँ हामी फेरि अगाडि बढ्छौँ। सरिता म्याम हजुर।
नमस्ते सर, नमस्ते।
हजुर नमस्कार म्याडम।
म चाहिँ नीलकण्ठ 14 धुवाकोट पातलीबाट सर। हाम्रो चाहिँ यता बेर्ना राख्ने बेलामा चाहिँ समस्या भयो कि सर, यहाँ बेर्ना राख्दाखेरि चाहिँ कोही ठाउँमा उम्रिने, कोही ठाउँमा नउम्रिने। तालिम लिएरै गरे हो, पहिला चाहिँ उम्रिएको थियो, यसपालि त्यस्तो भयो। त्यो बेर्ना रोप्ने छर्ने बेला चाहिँ के के मिसाउनु पर्ने थियो होला, त्यो जानकारी गराइदिनु होला भनेर।
नमस्कार सर, मैले झुक्केर हजुरको म्युट गर्दैछु है, एकैचोटि फेरि गरिदिनु।
हजुर सर।
हजुर, हजुरले कुन बालीको बिउ नर्सरी राख्न खोज्नुभयो?
मैले काउलीको व्हाइट टप लिएर आएर बेर्ना राखेको थियो, अलिअलि मात्र उम्रियो, त्यो राम्रोसँग उम्रिएन सर।
ए ए ए यो त यस्तो हुन्छ म्याडम, अब यो बिउ नउम्रनु भनेको अब यस्तो हुन्छ, हामीले ठ्याक्कै यही कारणले मात्रै भन्न सक्दैनौँ, किनभने कि हजुरले त्यो बिउको गुणस्तर अहिले कस्तो छ भने बिउको गुणस्तरमा पनि समस्या आउन सक्छ।
हजुर।
कहिलेकाहीँ हामीले सामान्यतया 85% उमार शक्ति भएको बिउ भनेर बाहिर लेखेको हुन्छ। अब अहिले विभिन्न कारणले गर्दा पुरानो मिसकट अहिले हाम्रो बजार त्यस्तै छ नि, एउटा बिउको गुणस्तरहीन भएको कारणले गर्दा पनि कम उम्रिएको हुनसक्छ।
हजुर।
अर्को फेरि कारण बिउ राम्रो छ तर तपाईँले जहाँ बिउको प्रयोग गर्नु भएको छ त्यहाँ व्यवस्थापन, नर्सरी व्यवस्थापन राम्रोसँग गर्नु भएन। नर्सरी व्यवस्थापन भनेको त्यहाँ माटोमा बिरुवा मर्ने रोग भनेको ड्याम्पिङ अफ। ड्याम्पिङ अफ दुई चरणमा लाग्छ। एउटा तपाईँले बिउ छर्नुभयो, बिउ छरिसकेपछि त्यो बिउ माटोमा पानीको कारणले गर्दा अलिकति पोटायो, मोटो मोटो भयो, उम्रन खोज्यो, तर त्यही यो पोटाएको बेलामा उम्रन लाग्दाखेरि चाहिँ त्यति बेला कुहुने त्यहाँ ढुसीले प्रि इमर्जेन्स भनेर भन्छ, उम्रनुभन्दा अगाडि पनि त्यो ढुसीले नोक्सान गर्ने हुन्छ।
हजुर। त्यही कुहियो। कुहिन्छ, हजुर। हजुर।
अर्को चाहिँ उम्रिसकेपछि नोक्सान गरेको हामी सबैले देख्छौँ। त्यसको फेदमा कालो कालो दाग हुन्छ, सुके जस्तो हुन्छ, बोट ढल्छ, पात प्याच्च पर्छ, त्यस्तो प्रकारको हुन्छ।
हजुर।
त्यो ढुसीजन्य रोगको कारणले गर्दा पनि विशेष गरेर नर्सरीमा भनेको ड्याम्पिङ अफको कारणले गर्दा त्यो समस्या हुन्छ। त्यस कारणले हजुरले
हजुर।
त्यो माटोमा कतिको ढुसी थियो, पहिला पहिला उपचार गर्नुभयो कि गर्नु भएन, बेबिस्टिनले उपचार गर्नुभयो कि भएन, त्यो कुरोमा पनि भर पर्छ एउटा कुरा। अनि दोस्रो कुरा कहिलेकाहीँ त्यसले मात्रै होइन, ढुसीले मात्रै होइन, त्यसमा कमिला, धमिरा अथवा विभिन्न किसिमको किराहरू पनि हुन्छ म्याडम।
हजुर।
त्यो किराहरूले खाइदिएर पनि त्यस्तो प्रकारको हुन्छ।
हजुर।
र अर्को त्यसबाहेक चिस्यान व्यवस्थापन नहुने अथवा अलिकति बढी चिस्यान हुने, बढी सुक्खा हुने, यी त सामान्य हजुरहरू अब धादिङको मान्छेलाई मैले केही भन्नु पर्दैन। यो कारणले गर्दाखेरि पनि हजुरहरूमा त्यो कम उम्रने हुन्छ। त्यस कारणले अब हामीले सम्भव भएसम्म त के भन्छौँ भने कृषि प्राविधिज्ञहरूले अब तपाईँले एक हप्ता अगाडि बिउ खरिद गर्नुहोस्। खरिद गरिसकेपछि त्यो सामान्यतया ब्लटिङ पेपरहरू अथवा सामान्यतया टिस्यु पेपरहरूमा अथवा बालुवाहरूमा अथवा जुट बोरामा 10वटा 20वटा दाना बिउ राख्नुहोस्।
हजुर।
अनि त्यसलाई जर्मिनेसन गराउनुहोस्। त्यो कतिको राम्रो छ, त्यस्ता टुसायो भने त राम्रै भयो, यसो एकदम राम्रो रहेछ। यदि टुसाएन भने बिउको खराब पनि हुनसक्छ। अर्को कुरो व्यवस्थापनका कुरा त मैले भनिहालेँ। त्यस कारणले हजुरले राम्रोसँग म त सुरक्षित हुनको लागि त्यसलाई अलिकति उपचार गरेर, अब पहिला हामी विषादीतिरै थियौँ, त्यही भएर विषादी कुरा भन्यौँ। अबको सन्दर्भमा हेर्दाखेरि यो ट्राइकोडर्माले अब उपचार गर्ने अथवा सो प्लास्टिकले छोपेर खनजोत गरेर राम्रोसँग 4-5 दिन अगाडि, 5-7 दिन अगाडि घाम लाग्ने ठाउँमा राम्रोसँग माटोको उपचार नभएको कारणले गर्दा पनि यो समस्या आएको हुनसक्छ म्याडम।
हस्, धन्यवाद सर।
हुन्छ म्याडम, अब पछि त्यसलाई अलिकति त्यही विधि अप्नाउनु होला। के गर्ने भनेर भन्नुभयो भने 2-4 दिन अगाडि चाहिँ हामी अब छलफल गर्न सक्छौँ त्यसमा। हुन्छ म्याडम, हस्।
हुन्छ।
हस् सर।
धन्यवाद सरिता म्याम, धन्यवाद सर। ल हुन्छ सर, हामी आजलाई यति मात्रै लियौँ यो समस्याहरू चाहिँ होइन। अब नआत्तिनु होला, हजुरहरूलाई चाहिँ हामी एउटा सम्पर्क नम्बर हामी हजुरहरूलाई दिनेछौँ। त्यसमा चाहिँ हजुरले चाहिँ आइतबारदेखि शुक्रबारसम्म होइन, 10 बजेदेखि 4-5 बजीसम्म चाहिँ हजुरले चाहिँ थमन सरसँग कन्ट्याक्ट गरेर केही हजुरको जानकारीहरू आवश्यक पर्यो भने, हजुरको केही समस्याहरू आयो भने चाहिँ मजाले फोन गरेर सोध्न सक्नुहुनेछ होइन। त्यसको हामी हजुरहरूलाई सबैजनालाई चाहिँ यो एउटा सम्पर्क नम्बर उपलब्ध गराउनेछौँ। त्यसमा चाहिँ नआत्तिनु होला होइन। सर, थमन सर चाहिँ अब हजुरसँग जोडिएर नै बसिराख्नुहुन्छ। यो अब एकदम भनौँ न केही त्यस्तो यो रोग किरादेखि लिएर होइन, हजुरलाई केही पनि जानकारी त्यस्तो जिज्ञासाहरू आवश्यकता पऱ्यो भने चाहिँ हजुरले मजाले चाहिँ त्यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। हामी सजित सर होइन, अनि अरू सरहरूमा चाहिँ एक्सन नेपालको सरहरूमा चाहिँ हामी यो नम्बर प्रोभाइड गर्छौँ। हजुरलाई एसएमएस पनि आउँछ। हजुरको फोन नम्बर हामीले अलरेडी लिइसकेका छौँ। हजुर हामीलाई हजुरहरूलाई चाहिँ एसएमएस पनि आउँछ। त्यसबाट चाहिँ हजुरले मजाले आवश्यक परेको बेलामा चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ है त। ल अब त्यो भयो। अब तेस्रो चरणमा चाहिँ हामी अब यहाँ हामीसँग डाक्टर कृष्ण सर पनि जोइन गर्नुभएको छ, उपस्थित हुनुभएको छ। सरलाई चाहिँ मैले आफ्नो परिचय दिनलाई चाहिँ मैले रिक्वेस्ट गरेँ। उहाँ चाहिँ अब हाम्रो इलमी भन्ने एउटा कम्पनी छ जसले चाहिँ एकदम सर्टिफाइड अर्ग्यानिक प्रडक्टहरू चाहिँ बनाउनुहुन्छ होइन। सो त्यही भएर उहाँले चाहिँ त्यसको बारेमा चाहिँ अलिकति केही छोटो रूपमा चाहिँ केही जानकारीहरू दिनुहुन्छ। सो मैले कृष्ण सर हजुरलाई एकैछिन माइक अनम्युट गरेर मिल्छ भने भिडियो पनि अन गरेर होइन, हजुरले चाहिँ परिचयसहित हजुरले चाहिँ छोटो रूपमा चाहिँ जानकारी गराइदिनु होला।
भिडियो चाहिँ आयो सर, हजुरको म्युट चाहिँ म्युट छ। ए हो र, ए हो र। उहाँको अनम्युट आवाज त सुनिराख्नु भएको छ है सर? हाम्रो आवाज सुनिराख्नु भएको छ है? ल ल हुन्छ, यसो गरौँ, ठिकै छ। हामीसँग कृष्ण सर हामीसँग जोडिएर बस्नु भएको छ। अब खासमा चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ उहाँसँग चाहिँ एकदम सर्टिफाइड अर्ग्यानिक प्रडक्टहरू छ होइन। जस्तै अघि नै सरले भन्नुभएको थियो नि ट्राइकोडर्मा, मेटाराइजियम होइन, अनि त्यसै गरी विभिन्न यस्तो छ सातवटा प्रडक्टहरू चाहिँ छ। त्यो चाहिँ एकदम सर्टिफाइड प्रडक्टहरू हो, अर्ग्यानिक प्रडक्टहरू होइन। हो, त्यस्तो खालको केही कुराहरू आवश्यक पर्यो भने चाहिँ हजुरले चाहिँ हामीलाई जानकारी गराउनु होला, हामीले चाहिँ हजुरले त्यो कुराहरू चाहिँ उपलब्ध गराउँछौँ है। यता सजित सरसँग पनि समन्वय गर्न सक्नुहुन्छ, ए हाम्रो सुशील सर पनि जोइन गर्नुभएको रहेछ, सुशील सर पनि समन्वय गर्न सक्नुहुन्छ होइन। सो त्यो बारेमा चाहिँ हजुरलाई जानकारी पनि दिन्छौँ, जस्तै ट्राइकोडर्माले चाहिँ के के कुरामा प्रयोग गर्न मिल्छ होइन, त्यसै मेटाराइजियमलाई चाहिँ हामी के के कुरामा प्रयोग गर्न मिल्छ। सो त्यसै गरी अरू पनि होइन त्यो प्रडक्टहरूको जानकारी पनि दिन्छौँ, प्लस हजुरलाई त्यस्तो आवश्यकता पऱ्यो भने हामी हजुरहरूलाई चाहिँ उपलब्ध पनि गराउँछौँ है। यसको मुख्य हाम्रो त्यही भएर कृष्ण सरलाई चाहिँ हामीले आज इन्भाइट गरेको थियौँ यो मिटिङमा चाहिँ। अब उहाँको के कारणवश यो अन माइक चाहिँ म्युट भएन होइन, त्यही भएर मैले नै यो कुराहरू गरेँ। अब लगभग लगभग हाम्रो कुराहरू यति नै हो आजको लागि चाहिँ होइन। सो हामी चाहिँ यस्तो कार्यक्रमहरू अब गर्दै गर्छौँ। यो चाहिँ हामीले अहिले एकदम यो अभिमुखीकरणको रूपमा चाहिँ हामीले जोइन यो कार्यक्रम राखेको हो होइन। यो अर्ग्यानिक खेती किन आवश्यक छ भनेर अब यो सबै कुरा आज जति पनि कुराहरू छ त्यो कुराहरूलाई चाहिँ अपनाएर आफ्नो खेतीपातीहरू गर्दै सुरु गर्दै गर्नु होला होइन। हामीले हजुरलाई यो भनौँ न यो कृषि विज्ञको अरू पनि भनौँ न फोनबाट पनि अनि जियो कृषि एप्लिकेसनबाट पनि हजुरले चाहिँ उहाँसँग जतिखेर पनि आवश्यकता अनुसार चाहिँ पहुँच गर्नु नै हुनेछ। र अर्को भनेको चाहिँ यो कार्यक्रमहरू अगाडि दिनमा आवश्यक पर्यो भने चाहिँ हजुरले मलाई सम्पर्क गर्दा पनि हुन्छ, हाम्रो सजित सरलाई गर्दा पनि हुन्छ, हाम्रो सुशील सरलाई गर्दा पनि हुन्छ होइन, हाम्रो एक्सन नेपाल टिमलाई जसलाई पनि गर्दा हुन्छ। हामीलाई चाहिँ यो काउली सम्बन्धीमा चाहिँ यस्तो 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 कुरामा चाहिँ कार्यक्रमको आवश्यकता पर्यो अथवा चाहिँ बन्दा अथवा चाहिँ हाम्रो गोलभेडा होइन यस्तो यस्तो खालको रोग किरा हुनसक्छ, उत्तम खेती अभ्यासहरू हुनसक्छ होला होइन। त्यस्तो कुनै पनि शीर्षकमा चाहिँ हामीले यस्तो खालको कार्यक्रम अनलाइन कार्यक्रम गर्नु पर्यो भने हामीले मजाले गर्न सक्छौँ है। हजुरले हामीलाई जानकारी गराउनु होला, हामी त्यही अनुसारले चाहिँ थमन सरलाई लिएर अथवा चाहिँ भनौँ न जो विज्ञ हुनुहुन्छ हामीसँग डाक्टर मोगल सर पनि हुनुहुन्छ होइन। त्यस्तो पशुपालन सम्बन्धी पनि हामीले यो कार्यक्रमहरू गर्न सक्छौँ। त्यस्तो पशुपालन सम्बन्धी भए पनि हामीले चाहिँ हजुरले हामीले जानकारी गराउनु होला, हामीले त्यही अनुसारले चाहिँ यो कार्यक्रम सञ्चालन गर्न सक्छौँ है। र अघि नै पनि भनिसकेँ मैले, हाम्रो यो आजको कार्यक्रमको रिकर्डिङ्स मैले रेकर्ड गरेको छु। यसलाई चाहिँ युट्युबमा चाहिँ म अपलोड गर्छु, यो ग्रुपमा पनि म सेयर गरौँला। अपलोड गरिसकेपछि चाहिँ हजुरले त्यस्तो केही कुराहरू मिस गर्नुभयो, केही कुराहरू आवश्यकता पऱ्यो भने चाहिँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ल हुन्छ, अब मैले चाहिँ अब ढिलो नगरिकन अब मैले केही अब लास्टमा चाहिँ मैले एक्सन नेपालको टिमलाई को हुनु, रञ्जन सर पनि हुनुहुन्छ, सुशील सर पनि हुनुहुन्छ, जसले पनि एउटा केही एउटा यो इन्डिङ रिमार्क्स राखेर कार्यक्रमलाई क्लोज गरिदिनुलाई चाहिँ मैले रिक्वेस्ट गरेँ। रञ्जन सर, सुशील सर, जसले गर्दा पनि हुन्छ सर। हुन्छ हुन्छ सर, हजुर।
सुन्नु भएको छ?
सुनेछ सर। एकचोटि मिल्छ भने सबैजनाले भिडियो पनि अन गरिदिउँ न, एउटा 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 फोटो लिउँ अनि त्यसपछि चाहिँ सरले अगाडि गर्दा बढाउँदा हुन्छ सर। ल ल, ऋषि सर पनि आउनु भएको रहेछ।
हेलो।
ल कृष्ण सर, हजुरको बल्ल सुनियो।
हजुर हजुर, मेरो अनम्युट भयो है। हजुरहरूको केही मिनट समय छ भने म छोटकरी कुरा गरौँ।
ल हुन्छ सर, एकदम छोटकरीमा राखिदिइहाल्नु सर।
हजुर, एकदमै छोटकरी होइन।
हजुर।
अब यो उसमा नगइकन औपचारिकतामा मैले सबैलाई शुभ बिहानी नमस्कार टक्र्याएँ होइन। मेरो नाम कृष्णदेव जोशी अनि हामी चाहिँ नि यो इलमी एग्रो एन्ड टेक भन्ने एउटा ऊ छ, विज्ञान प्रविधिमा आधारित निजी कम्पनी होइन, हामी त्यसमा काम गर्छौँ।
अब यो श्रृङ्खलामा कति यो यस्तो खालको छलफल भयो मलाई त्यो जानकारी भएन होइन। आज चाहिने वास्तवमा मैले अब यो रोगहरूको उसमा एकैचोटि जम्प गर्नुभन्दा किसान दाजुभाइ दिदीबहिनीहरूको चाहिने हालको अभ्यास के हो कृषि सम्बन्धी त्यो बारे अलिकति बुझ्ने र खास गरिकन मैले आज फोकस गर्न खोजेको विषय चाहिँ माटो हो है। अब माटो तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो अस्तित्व मानव सभ्यताको चाहिने अस्तित्व माटोमा निर्भर छ होइन। हाम्रो चाहिने खाना कृषिबाट आउँछ, कृषिको समग्र उत्पादन माटोमा हुन्छ है। माटोको चाहिने स्वास्थ्य र उर्वरा शक्ति चाहिँ हाम्रो प्रस्थान बिन्दु हो, त्यहाँबाट हामीले सुरुवात गर्नुपर्ने हुन्छ। हामी थुप्रै रोग किराहरूको कुरा गरिरहेछौँ होइन। रोग किराहरूको चाहिने व्यवस्थापन गर्ने अपार शक्ति पनि माटोमा छ। त्यसैले सबभन्दा पहिले हामीले हाम्रो चाहिने समग्र अहिलेको चाहिने चेतना, हाम्रो चाहिने समग्र शक्ति माटोको बारेमा चिन्ने, माटोलाई चिन्ने, यसलाई स्वस्थ बनाउने, यसलाई उर्वर बनाउनेतिर हामी लाग्नुपर्ने हुन्छ होइन। जुन हिसाबले हामी हाम्रो चाहिने इम्युन सिस्टम भन्छ नि, रोग र रोगसँग लड्न सक्ने क्षमता भयो भने मान्छे बिरामी हुँदैन। त्यस्तै हिसाबले माटोको यो चाहिने भनौँ न रोगसँग लड्ने क्षमताको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको माटोमा कार्बनिक पदार्थको अवस्था हो। एउटा स्वस्थ माटोको लागि 5% कार्बनिक पदार्थ चाहिन्छ होइन। 5% कार्बनिक पदार्थ भयो भने हजुर, अब एकजना सरले ट्राइकोडर्मा सुडोमोनासको कुरा गरिराख्नु भएको थियो होइन। त्यो तपाईँ हजुरहरूले किसानहरूले चाहिने बाहिरबाट ल्याएर त्यो छर्नै पर्दैन। माटोमै यति अरबौँ खरबौँ किसिमका चाहिने जीवाणुहरू छन्, त्योमध्ये अधिकांश चाहिने लाभदायक जीवाणु छन् र हाम्रो चाहिने खेतीपातीलाई समग्र रूपमा चलायमान बनाउने, त्यसको चाहिने त्यहाँभित्र चाहिने जुन छ नि भएको कार्बनिक पदार्थलाई सडाउने, त्यसलाई मलको रूपमा रूपान्तरण गर्ने, माटोमा भएका जति पनि खाद्य तत्त्व छन् त्यसलाई लवणीकरण गर्ने, मिनरलाइजेसन गर्ने भन्छ, त्यसलाई आयोनमा अब बाली बिरुवाले त्यसै भनौँ न लिँदैन, त्यसलाई चाहिँ आयोनमा रूपान्तरण गर्नुपर्ने हुन्छ। यो समग्र काम जीवाणुहरूले गर्छ। त्यो जीवाणुहरू चाहिँ माटोमा कुन अवस्थामा पाइन्छन् भने हाम्रो माटो स्वस्थ भयो भने, हामीले त्यसमा अन्धाधुन्द विषादी प्रयोग गरेनौँ भने, हामीले त्यसको हेरविचार गऱ्यौँ भने र कम्तीमा 5% यो कार्बनिक पदार्थ चाहिँ त्यसमा राख्यौँ भने अथवा त्यसलाई त्यति चाहिने सम्म हामीले त्यसलाई चाहिने व्यवस्थित गऱ्यौँ भने माटो आफैमा स्वस्थ हुन्छ। स्वस्थ माटो उर्वर पनि हुन्छ। त्यो माटोले चाहिने एकदमै अनन्तकालसम्म हाम्रो पुस्ता, भावी पुस्ता, त्यसपछिका हजारौँ पुस्तालाई त्यसले खाद्य उत्पादनका लागि एउटा भनौँ न ऊ दिन्छ होइन। अब अहिलेको अवस्था के हो भने नेपालको धेरै जिल्लाहरूमा 1% भन्दा कम यो कार्बनिक पदार्थ छ। त्यसैले हाम्रो माटो रुखो मात्र होइन, हाम्रो माटो अहिले रोगी पनि भएको छ। त्यसो भएको हुनाले सामान्य उसमा पनि बोट बिरुवामा, बाली नालीमा चाहिने रोग किराको जुन प्रकोप देखिराख्नु भएको छ त्यो यसैको परिणाम हो। र हजुरहरूलाई जानकारी होला, माटोजन्य रोगहरू जुन माटोमा जीवाणु, ढुसी इत्यादिले गर्ने रोगहरू छन्, कतिपय ढुसीका चाहिने बिउहरू 12 वर्ष, 20 वर्ष, 28 वर्षसम्म माटोमा रहन्छन्। त्यसको रासायनिक विधिबाट उपचार सम्भवै छैन। त्यसमा चाहिने हाम्रो कृषि अभ्यास, हाम्रो असल अभ्यास, हाम्रो चेतना र खास गरिकन माटोलाई फेरि पनि स्वस्थ बनाउनलाई 5% कार्बनिक पदार्थ कसरी पुर्याउने भन्नेमा हामी चिन्तन गर्नुपर्छ है। अब कुन विषादी प्रयोग गर्ने, कुन के गर्ने भन्ने त्यसपछिको कुरा हो। त्यसैले अब हाम्रो चाहिने कम्पनीले हामीले के गरिरहेछौँ भने हामीसँग डिकम्पोजर छ, अर्ग्यानिक वेस्ट माइक्रोबियल डिकम्पोजर छ। यसले चाहिँ नि खेर गइराखेको झारपात, पात पतिङ्गर होइन, अहिले गाईबस्तु हामीले धेरै पाल्दैनौँ, गोठे मलको चाहिँ नि त्यति ऊ छैन, बाहिरबाट मल किन्दाखेरि महँगो पर्छ। त्यसैले तपाईँहरूकै छरछेउमा, घर आँगनमा, खेतबारीमा भएका भान्साबाट निस्किने फोहोरदेखि समग्र यो कुहाउनलाई एउटा अर्ग्यानिक हाम्रो चाहिने डिकम्पोजर छ। यसले 30-35 दिनदेखि 40, 1.5 महिनामा तपाईँहरूले चाहिने प्रयोग गर्न मिल्ने मल यसबाट बनाउन सकिन्छ है। हाम्रो एउटा प्रोडक्ट त्यो हो। अनि यो जीवाणुजन्य मलहरूमा हामीसँग एजोटोब्याक्टर छ, अनि फस्फेट सोलुबलाइजिङ ब्याक्टेरिया भन्ने छ, पोटासियम मोबिलाइजिङ ब्याक्टेरिया छ। यिनीहरू चाहिँ नि माटोबाटै निकालेर हाम्रो रैथाने नेपालको भूगोलबाट निकालिएका कुराहरू हुन् होइन। यसले चाहिँ नि माटोमा जुन फस्फोरस र पोटासियम छन् तत्त्वहरू, त्यो चाहिँ एउटा खुला उसमा स्वतन्त्र रूपमा रहँदैनन्, त्यो अरू धातुमा चाहिँ मिसिएर बसेका हुन्छ। त्यसलाई त्यहाँबाट छुट्याउने, अलग्याउने, लवणीकरण गर्ने काम यो दुईटा उसले गर्छ। अनि अर्को समूह चाहिँ नि हाम्रो रोग निदान गर्ने ट्राइकोडर्मा, सुडोमोनास, बेसिलस सबटिलिस, स्टेप्टोमाइसिस, यो चारवटा हामीसँग चाहिने रोगहरूलाई खास गरिकन यिनीहरूले रोगलाई रोग मार्ने भन्दा नि त्यसलाई दबाउने, प्रतिस्पर्धा गर्ने, विभिन्न खालका चाहिने भनौँ न बायोएक्टिभ कम्पाउन्ड भन्छ, त्यस्तो रसायनहरू निकालेर शत्रु रोगको चाहिने जुन छ जीवाणु कीटाणुलाई दबाउने काम गर्छ। अर्को किरानाशक अथवा किरा सप्रेस गर्ने समूहमा 3-4वटा हामीसँग छ। त्यसमा चाहिने यो बिटी भन्छ, बेसिलस थुरन्जेनेसिस, मेटाराइजियम, ब्युभेरिया र अब यो खास गरिकन बेसिलस सबटिलिस कतिपय अवस्थामा किराहरूका लागि पनि उपयोगी हुन्छ होइन। त्यसैले अब यो यी सबै उत्पादनहरू यो जति मैले भने त्यो बाहेक हामीसँग अर्को एउटा के छ भने पराल अथवा छ्वाली या भुसा जुन त्यति पोसिलो छैन, गाईबस्तुले रुचाउँदैन, त्यसलाई चाहिने गुन्द्रुक जस्तो बनाउने बायो फर्मेन्टेसन गर्ने ल्याक्टोबेसिलस अथवा यो बायो फिड कल्चर भन्ने पनि हामीले बनाएका छौँ। यसबाट चाहिने अहिले कतिपय तराईको जिल्लाहरूमा जुन पराल जलाउने समस्या छ त्यसलाई चाहिने एउटा पोसिलो र गाईबस्तुले रुचाउने त्यस्तो खालको चाहिने चारामा रूपान्तरण गर्न सकिन्छ। अनि यी सबै जुन पदार्थहरू छन् जीवाणुजन्य पदार्थहरू, यो एउटा सर्टिफाइड उसमा पनि यहाँहरूले लिन सक्नुहुन्छ। सेरेस भन्ने चाहिने कम्पनीले सर्टिफाई गरेको छ। अर्को चाहिने रेगुलर उसबाट पनि आउँछ होइन। त्यसैले यो यसमा हामी हजुरहरूलाई चाहिने यसको प्रयोग विधिदेखि लिएर सबै कुरा हामी यसमा चाहिने जोडिन चाहन्छौँ, जोडिन्छौँ र हामी त्यसमा चाहिँ हजुरहरूलाई सहयोग गर्छौँ। र अहिले अब हाम्रो खास गरिकन जियो कृषिसँग सहकार्य भइरहेछ, उहाँहरू मार्फत यो सामग्री हजुरहरूको चाहिने घर आँगनमा, गाउँमा उपलब्ध गराउन सकिन्छ। मैले अहिले यति भने किन धेरै समय छैन। अब यो बिचमा यति कुराहरूमा चाहिँ नि हजुरहरूलाई कुनै जिज्ञासा छ भने र समय छ भने अब त्यो आयोजक मित्रहरूलाई थाहा होला होइन। र छोटकरीमा म अझै पनि के भन्न चाहन्छु भने माटोको स्वास्थ्यलाई हामीले सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। स्वस्थ माटो नै उर्वर माटो हुन्छ। त्यही माटोबाट तपाईँ हाम्रो खाद्य चाहिने सुरक्षित खाद्य उत्पादन पनि गर्न सकिन्छ र बाली बिरुवामा लाग्ने रोग किराहरूलाई पनि त्यसले घटाउँछ। त्यसबाट चाहिने हामी सुरक्षित हुन्छौँ समग्र रूपमा। धन्यवाद।
धन्यवाद सर, धन्यवाद। धन्यवाद कृष्ण सर, डाक्टर कृष्ण सर। मैले अघि पनि भनिसकेको छु, यो सबै कुराहरू चाहिँ हामीले हजुरहरूलाई चाहिँ उपलब्ध गराउँछौँ होइन। त्यही भएर यो उपलब्ध सहित अब यसलाई कसरी प्रयोग गर्ने अनि साथै यसको बारेमा जानकारीहरू भनौँ न, कुन बेलामा प्रयोग गर्नुपर्छ, कस्तो बेलामा प्रयोग गर्नुपर्छ अनि कति मात्रामा प्रयोग गर्नुपर्छ, सबै जानकारीहरू चाहिँ हामी हजुरलाई यो उपलब्ध गराउँछौँ, त्यसमा आत्तिनु पर्दैन। हामीसँग हजुरले चाहिँ हाम्रो सजित सर होइन, एक्सन नेपालको टिमसँग समन्वय गर्नुहोला। त्यस्तो आवश्यकता पऱ्यो भने चाहिँ हामीसँग थमन सर पनि हुन्छ, थमन सरसँग पनि जोडाउँछौँ। प्लस आवश्यक केही सामग्रीहरू आवश्यक पऱ्यो भने सामग्री पनि हजुरहरूलाई चाहिँ उपलब्ध गराउँछौँ है। सो त्यही भएर आज हामीले डाक्टर कृष्ण सरलाई चाहिँ यो कार्यक्रममा जोडेको कारण चाहिँ जानकारी मात्रै नभएर हजुरले त्यस्तो अघि नै ट्राइकोडर्माको कुराहरू धेरै आइरहेको थियो होइन, अनि डिकम्पोजको कुराहरू आइरहेको थियो, भएर यो हजुरलाई चाहिँ त्यस्तो सामग्री पऱ्यो भने चाहिँ यो एकदम सर्टिफाइड क्वालिटी, गुणस्तर एकदम राम्रो क्वालिटीको चाहिँ यो भनौँ न यो ट्राइकोडर्माहरू चाहिँ हामी उपलब्ध चाहिँ गराउँछौँ है। ल हुन्छ, हुन्छ रञ्जन सर, अब सबैजनालाई धन्यवाद भन्दै इन्डिङ गर्दा हुन्छ होला सर कार्यक्रम चाहिँ।
हुन्छ, म धेरै समय लिँदिनँ किनभने अब हाम्रो यहाँ टाइम पनि हामी टाइमभन्दा पनि धेरै माथि भयो। सुन्नु भएको छ नि सबैले है?
सुनिएको छ सर, सुनिएको छ।
ए सर्वप्रथम चाहिँ अब जियो कृषि र पाथवेको टिमलाई चाहिँ यो महत्त्वपूर्ण, अब थोरै सानो समय भयो भने यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि अहिले पनि कुरा भएको छ, आगामी दिनमा पनि अब हामी कम्तीमा नि महिनामा एकचोटि नभए पनि कम्तीमा पनि दुईचोटिसम्म चाहिँ यस्ता कार्यक्रमहरू विभिन्न बालीसँग सम्बन्धित भएर चाहिँ हाम्रो चाहिँ अबको चरणहरूमा चाहिँ गर्ने छौँ भन्ने पनि अहिले बबिन सरले जानकारी गराइदिनु भएको छ। त्यसको लागि पनि अब मैले यहाँबाट पनि अब त्यो हामी गर्छौँ भन्ने कुरा पनि मैले प्रतिबद्धता गर्न चाहेँ यहाँबाट। त्यो सँगसँगै चाहिँ विशेष धन्यवाद हाम्रो थमन सरलाई, जसले चाहिँ यो सेसनलाई चाहिँ लिड गरिदिएर चाहिँ हामी किसानहरूसँग जोडिएका केही समस्याहरूलाई पनि त्यसको समाधानको प्रक्रियाहरू पनि बुझाइदिनु भयो। सँगसँगै चाहिँ यो पिजिएस सिस्टम जुन चाहिँ हामी अहिले चाहिँ खानेयोग्य बाली उत्पादनको कुराहरू गरिरहेको छौँ, त्यसको लागि चाहिँ सहजीकरण गरिदिनु भयो र के हुन्छ कसरी हुन्छ भन्ने कुराहरूमा पनि अलिक बढी जोड दिनुभयो, त्यसको लागि पनि सरलाई विशेष धन्यवाद। त्यो सँगसँगै चाहिँ हामी जति पनि समूहबाट चाहिँ हामी जति पनि किसानहरू जोडिएको छौँ, हामी दिदीबहिनी, आमा बुवा, दाजुभाइ सबैजना हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद। यो अलिकति हजुरहरूको पिक समय छ, कृषि अब सबैजना सायद अब बालीमा खेतमा जाने बेला पनि भन्नुभयो, यो समयको बावजुद पनि थोरै समय हामीले माग गरेको समयमा चाहिँ हजुरहरू उपस्थित भइदिएर हाम्रो कुराहरू सुनिदिनु भयो, तपाईँहरूलाई भएको समस्याहरू सोधिदिनु भयो, बुझिदिनु भयो।
ढिलो भइसक्यो।
त्यसको लागि पनि सबैजना जति पनि यो कार्यक्रममा आज जोइन गर्नुभएको छ सबैलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ। र सँगसँगै चाहिँ आगामी दिनहरूमा नि हामी यो स्वच्छ खानयोग्य बाली उत्पादन भनिरहेछौँ, यो कुरामा यो पुरै चेनमा चाहिँ हामी तपाईँहरूसँग छौँ है। तपाईँहरूले राम्रोसँग गरिदिनु होला। त्यसमा यो हाम्रो पुरै खानेयोग्य उत्पादनको लागि चाहिँ यो कसरी उत्पादन गर्न सकिन्छ भन्ने यो पुरै प्रोसेसमा चाहिँ हामी जियो कृषि टिम, एक्सन नेपालको टिम र हामी सबैजना हजुरहरूको साथ सहयोग हामी साथमै छौँ। त्यसमा तपाईँहरू अगाडि बढिदिनु होला। हामी त्यसमा तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहिँ हामी प्रतिबद्धता छौँ भन्न पनि भन्न चाहे। यति नै हो। अब हामी तपाईँहरूसँग छौँ, केही समस्या पऱ्यो भने अहिले बबिन सरले भन्नुभएको छ, हामी तपाईँहरूलाई एउटा हामी जियो कृषि मार्फत जोडिनु भएको विज्ञ सरहरूको नम्बर पनि हामी तपाईँहरूलाई उत्पादन गर्छौँ। कतिजनाले पाइसक्नु भएको छ होला, कतिजनाले पाउनु भएको छैन भने पनि हामी त्यो उपलब्ध गराउँछौँ। त्यो सँगसँगै हाम्रो एक्सन नेपालको प्राविधिक सरहरू पनि हजुरहरूको सँग जोडिनुहुन्छ। केही समस्याहरू पऱ्यो भने हजुरहरूले जुन बेला पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिले बबिन सरले भन्नुभयो अब सरको समय अफिसियल टाइम होला, तर अनअफिसियल टाइममा पनि कहिलेकाहीँ केही इमर्जेन्सी पऱ्यो भने हजुरहरूले हामीलाई म्यासेज गरेर फोन गरेर हामीसँग पनि पुग्न सक्नुहुन्छ। त्यसपछि हामीले पनि केही समस्या समाधान गर्न सक्यो भने हामी त्यही बेला पनि हजुरहरूलाई त्यसको समाधानको उपायहरू पनि भन्नेछौँ भन्दै यो महत्त्वपूर्ण कार्यक्रमको लागि फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद। यति नै भन्न चाहेँ मैले। अब यो सँगसँगै चाहिँ हामी सायद यसलाई क्लोजिङ पनि गर्छौँ होला, केही छैन भने अब।
हजुर सर, हजुर, हुन्छ। हुन्छ, मैले मिटिङ इन गरेँ है त, आजलाई यही इन गरेँ। थमन सर, धेरै धेरै thank you है सर। ठिक छ।
ठिक छ सर, ठिक छ।
हस् हस् हस्, ल हुन्छ।
हस् सर, हस्।
सबैजनालाई धेरै धन्यवाद। मैले चाहिँ आजको मिटिङ यहीँ इन गरेँ। हामी फेरि भेट्दै गर्नेछौँ है त। धन्यवाद, सम्पूर्णमा नमस्कार।
हस्, नमस्कार।